आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक सङ्घीय संसदमा दर्ता गरेपछि यसको पक्ष र विपक्षमा चर्को बहस भइरहेको छ। कतिपयले यो विधेयक आएपछि सरकारले सोझै सामाजिक सञ्जाल चलाउनेहरूलाई जेलमा कुच्नेसम्मका अभिव्यक्तिहरू दिइरहेका छन्। तर सरकारी पक्षधरहरू भने सामाजिक सञ्जाललाई नियमन मात्रै गर्ने हो, अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने होइन भनिरहेको छ। आज मैले विषयलाई यही केन्द्रित गरेर बहस गर्ने प्रयास गरेको छु र यसका लागि मसँग साथमा हुनुहुन्छ सामाजिक सञ्जाल सम्बन्धी विधेयकका जानकार अधिवक्ता यज्ञराज पाण्डेज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बहस भइरहेछ अहिले सामाजिक सञ्जाल सम्बन्धी, यसको राम्रो पक्ष के हो र यसको नराम्रो नकारात्मक पाटो के हो, अलिकति व्याख्या गरिदिनुहोस् न।
म सुरुमा निवेदन गरौँ, यो सामाजिक सञ्जाल विधेयक आउनुको पछाडिको कारण के हो भनेर। मूलतः हामीलाई संविधानले दिएको जुन अभिव्यक्ति स्वतन्त्रता छ धारा 17मा, तर त्योभन्दा अगाडि तपाईँले धारा 16 हेर्नुभयो भने सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने छ। त्यो सम्मानपूर्वक बाँच्न पाउने हक भनेको प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ भनेर अभिव्यक्ति स्वतन्त्रता त्यसो भए कुन तहसम्म जाने त भन्दाखेरि कुनै पनि व्यक्तिको सम्मानपूर्वक बाँच्ने हकलाई चाहिँ आक्रमण नहुने गरी अथवा त्यसलाई अप्ठ्यारोमा नपार्ने गरी
अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्दा अर्को व्यक्तिको सम्मानपूर्वक बाँच्ने हकलाई आघात पुर्याउन पाइँदैन, यो सोझो कुरा चाहिँ यो हो नि, होइन?
प्रयोग गर्दा आघात पुर्याउन पाइँदैन। यो सोझो कुरा हो। त्यही भएर life, right to life, liberty अनि त्यस पछाडि पर्स्युट अफ ह्याप्पिनेस भन्छ कि अमेरिकनहरूले।
यसरी जाउँ ल।
पहिला लाइफको ग्यारेन्टी गर, पहिला अधिकार चाहिँ जीवनको सम्मानपूर्वक जीवनको पहिला प्रयोग गर, त्यस पछाडि बल्ल लिबर्टीको प्रयोग गर, अनि अभिव्यक्तिको स्वतन्त्रता त्यस पछाडि आउने कुरा हो।
जीवनको अधिकार।
त्यही भएर त्यो प्रत्येक व्यक्तिलाई आफ्नो जीवनको स्वतन्त्रता छ। त्यसकारण चाहिँ हामीले अभिव्यक्ति प्रयोग गर्दै गर्दाखेरि, अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि कसैको पनि सम्मानपूर्वक बाँच्ने हकमा चाहिँ हामीले असर पर्नु भएन भन्ने कुरा चाहिँ यो जुन विधेयक अहिले नयाँ आएको छ, यो विधेयकको तपाईँले सुरुमै पनि यसको जुन तपाईँले प्रारम्भमा यो प्रस्तावनामा पनि गएर हेर्न सक्नुहुन्छ कि यसले के भन्छ भन्दा यदि प्रत्येक व्यक्तिलाई जीवनको अधिकार छ भने, संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्ने अधिकार छ भने त्यो अधिकारलाई सुनिश्चित गर्नका लागि यहाँ हाम्रा अभिव्यक्तिहरू कस्तो हुनु पर्यो भन्ने कुरा चाहिँ यो विधेयकको प्रस्तावनामा उल्लेख गरिएको छ।
जस्तो के छ त्यसमा भनिदिनुहोस् त।
जस्तो प्रत्येक व्यक्तिलाई चाहिँ हामीलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ भने अब हामीले अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि सामाजिक सञ्जाल मार्फत प्रयोग गर्ने जुन हाम्रो प्रविधि छ त्यो प्रविधिलाई चाहिँ हामीले मर्यादित ढङ्गले त्यसलाई चलाउँ, एउटा मर्यादित भन्ने छ, अर्को सुरक्षित ढङ्गले, अर्को व्यवस्थित ढङ्गले, यी तिनवटा कुराहरूलाई चाहिँ हामीले रेगुलेट गर्ने गरी मर्यादित, सुरक्षित र व्यवस्थित।
मर्यादित, सुरक्षित, व्यवस्थित।
यो हाम्रो सामाजिक सञ्जाललाई यो किन गर्नु पर्यो भन्दाखेरि प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ, त्यसकारण चाहिँ हामीले मर्यादित गर्नु परेको हो। त्यसकारण चाहिँ यसको सुरुवातमै चाहिँ दुईवटा कुरालाई, एउटा प्लेटफर्म सञ्चालकहरूलाई चाहिँ कसरी मर्यादित बनाउने, त्यो भनेको फेसबुक, सामाजिक सञ्जाल प्रयोग के अरे हाम्रा चाहिँ प्लेटफर्म अनरहरू, स्वामित्व गर्नेहरू, त्यो भनेको फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक, यसका स्वामीहरू जसले यो चाहिँ सुरु गरेका छन् अथवा सर्भिस दिइरहेका छन् त्यसका स्वामीहरू र अर्को प्रयोगकर्ता तपाईँ हामी युजर, यो दुईटालाई चाहिँ स्वामीहरू भनेको त्यसको अनरहरू, जस्तो फेसबुकको अनर को भयो, मालिक भनौँ, फेसबुकको मालिक अनि इन्स्टाग्रामको मालिक, टिकटकको मालिक, यी मालिकहरू जसले चाहिँ यो सर्भिस दिइरहेका छन्, यो चाहिँ सेवा दिइरहेका छन् यो प्रयोगकर्ताहरूलाई, उनीहरूलाई पनि नियमन गर्नका लागि, ती मालिकहरूलाई नियमन गर्नका लागि, अर्को तपाईँ हामी प्रयोगकर्ता।
स्वामीहरू भनेको त्यसको ए अनर भन्नु त्यो मालिक भनौँ न, स्वामी भने मालिक, सोझे मालिक मालिक। उनीहरू नियमन भनेको उनीहरू हामीसँग दर्ता हुन आउनु पर्यो होइन त, एक होइन त, हाम्रो कानुनको मातहतमा आउनु पर्यो होइन त।
एक्ज्याक्टली हाम्रो राज्यको आफ्नो इन्टरनल ल छ, उसको चाहिँ डोमेस्टिक ल छ, उसको आफ्नो भित्री कानुनहरू छ, नेसनल लजहरू छ। त्यो नेसनल लजहरूसँग उनीहरू चाहिँ कम्पेन्सेट हुनु पर्यो अथवा चाहिँ त्यससँग नबाजिने गरी उनीहरूका गतिविधिहरू हुनु पर्यो, सञ्चालन हुनु पर्यो, टाइअप हुनु पर्यो।
टाइअप भन्छ नि त्यसलाई होइन।
प्रत्येक राज्यको आफ्नो कानुन हुन्छ, त्यो कानुनभन्दा माथि गएर, संविधानभन्दा माथि गएर अथवा चाहिँ त्यहाँभित्रका अन्य कानुनभन्दा माथि गएर चाहिँ उनीहरूले कानुन बनाउनु भएन भन्ने कुरा चाहिँ सामान्यतया यो विधेयकले त्यसलाई सुनिश्चित गर्न खोजेको हो, त्यसलाई चाहिँ नियमन गर्न खोजेको होइन कि भएका हाम्रा कानुनलाई चाहिँ कसरी त्यसलाई विपरीत नहुने गरी हाम्रा अभिव्यक्तिहरू हुन् भनेर त्यसलाई सुनिश्चित गर्न खोजेको हो। अब त्यसमा चाहिँ दुईवटा कुरा यसमा यो विधेयकमा अब धेरै कुराहरू आएको छ, तर दुईवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने। एउटा चाहिँ सञ्चालक प्लेटफर्महरू, प्लेटफर्म जसले चाहिँ यो वैधानिक हुनु पर्यो एक, उनीहरू चाहिँ नेपाल सरकारको कानुन मातहतमा आउनु पर्यो, दर्ता हुनु पर्यो एक।
प्लेटफर्म पहिला वैधानिक हुनु पर्यो, एक नम्बर कुरा त्यो होइन, आउनु पर्यो, दर्ता हुनु पर्यो एक।
दोस्रो चाहिँ प्रयोगकर्ताहरू जो यसको प्रयोग गरिरहेका छन् ती प्लेटफर्महरूलाई, प्रयोगकर्ताहरूले केही आधारभूत कुराहरू चाहिँ पालना गर्नु पर्यो। त्यो आधारभूत पालना गर्नुपर्ने कुरामा चाहिँ तपाईँले मूलत यो दफा 16देखि लिएर दफा 16मा चाहिँ यो प्रस्तावित गरिएको छ।
जस्तै जस्तै
जस्तो कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मान्ने कार्य गर्नु भएन। त्यो हेट स्पिच भन्दाखेरि चाहिँ के हो भनेर भन्दाखेरि समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तुहरू सामाजिक सञ्जाल मार्फत के के गर्नु भएन, पोस्ट पनि गर्नु भएन, सेयर पनि गर्नु भएन, कमेन्ट पनि गर्नु भएन, लाइभ स्ट्रिम पनि गर्नु भएन, रिपोस्ट पनि गर्नु भएन, ट्याग ह्यासट्याग मेन्सन गर्नु भएन भन्दाखेरि हाम्रा जति पनि व्यक्तिको मानमर्दन गर्ने कुराहरू छन्।
यो हेट स्पिच भनेको के हो यो भन्नुहोस् त। अझै यसलाई हिजो अस्ति भन्नु, प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनुभयो, उहाँको चाहिँ त्यो एउटा अक्सिजन राखेको फोटो ल्याएर कतिपयले रिपसम्मत लेखे, त्यस्तो कामहरू गर्ने, सेयर गर्ने काम गर्नु भएन होइन?
त्यो त बकाइदा एउटा व्यक्तिको मानमर्दन हुने कुरा भयो। एकछिनलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिर्स्यौँ, एकछिनलाई केपी शर्मा ओलीलाई मात्र एक्ज्याक्टली हो
होइन, मैले उदाहरण मात्रै दिएको। अथवा मेरो दीपक पाण्डेकै बारेमा अहिले तपाईँ र मैले अहिले असहमत पक्षहरूले अहिले हामीलाई चाहिँ तपाईँ र म चाहिँ को विपक्षमा टोल बनाउन पनि सक्ने भए त्यो गर्न पाइएन होइन, आलोचना गर्न पाइएन।
आलोचनासम्म गर्न पाइयो। त्यो आलोचना त हाम्रो त त्यो अभिव्यक्ति स्वतन्त्रताले त्यसलाई दिएकै छ, संविधान त ग्यारेन्टी छ।
अब संविधान त संविधान प्रदत्त अधिकार होइन त्यो।
तर हामी के गरिरहेका छौँ भन्दाखेरि कसैको मान मर्दन हुने गरी, प्रतिष्ठामा आँच आउने गरी, उसको चाहिँ बेइज्जती हुने गरी, अपमान हुने गरी, समाजमा अलिकति भ्रामक कुराहरू फैलाउने गरी हामी त्यो खालका कुराहरू गरिरहेका छौँ।
तपाईँ र म अहिले बहस गरिरहेको छौँ, कतिलाई चित्त बुझेन यी चोरहरूले बहस गरिरहेछन् पनि लेखिदिन्छन्, त्यो कमेन्टमा लेख्नु भएन होइन।
लेख्न भएन, किन त्यो लेख्न भएन? किन भन्दाखेरि यो तपाईँको अभिव्यक्ति, उसको अभिव्यक्ति, व्यक्तिको अभिव्यक्तिसँग सरकार विषय भएन क्या। त्यो राइट टु फ्रिडम र राइट टु हेट स्पिच भन्ने कुरा फरक कुरा हो।
तर यो अन्तर्वार्ताप्रति उसले असहमति सभ्य ढङ्गले दर्जी गर्न पाउने भयो होइन, असभ्य ढङ्गले होइन, उच्छृङ्खल पाइएन।
राइट टु फ्रिडम पाइयो, पाउने भयो, तर उसले गाली बेइज्जती अथवा अपमान गर्न पाइएन। किन भन्दाखेरि हेट स्पिचको फ्रिडम होइन नि त हामीलाई। हामीलाई फ्रिडम भनेको चाहिँ अभिव्यक्तिको फ्रिडम हो, स्वतन्त्रता भनेको अभिव्यक्तिको स्वतन्त्रता हो। त्यो हेट स्पिचको स्वतन्त्रता हामीलाई कहिले पनि छैन।
हेट स्पिचलाई अझै व्याख्या गरिदिनुहोस् त।
हेट स्पिचलाई अझै व्याख्या गर्दाखेरि जस्तो यहाँ के भन्छ भन्दाखेरि यसैले व्याख्या गरेको छ, त्यो भनेको व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा। त्यसले त हिंसा पैदा गर्यो नि त, त्यसले त अरूलाई चाहिँ नकारात्मकतातिर उन्मुख गरायो, घृणा फैलाउने, त्यसले त झन् घृणा फैलायो नि त। व्यक्ति सामाजिक रूपमा चाहिँ घृणा, तपाईँ घृणित पात्र बनाइदियो त्यसले, त्यो खालको अभिव्यक्ति दिएर तपाईँ हामीलाई त घृणित पात्र बनाइदियो नि त त्यसले। वा सामाजिक सद्भाव बिगार्ने, त्यसले चाहिँ हाम्रो जुन पाश्चात्य कालदेखि चाहिँ जुन हामीले पालना गर्दै आएको जुन हाम्रो चाहिँ एउटा सभ्यता छ, संस्कृति छ, सनातन एउटा भनौँ न एउटा सनातनी सभ्यता छ, पूर्वीय सभ्यता छ, जहाँ चाहिँ एकअर्कालाई हामीले ठाउँ दिने, एकअर्कालाई चाहिँ हामीले सम्मान गर्ने होइन, एकअर्कालाई चाहिँ हामीले सद्भाव राख्ने भन्नेवाला जुन सभ्यता छ, सभ्यतामाथि नै खलल पुर्यायो नि त त्यसले त।
सनातनी सभ्यतादेखि छ होइन, हाम्रो पूर्वीय सभ्यता छ, दर्शन छ होइन, होइन।
जात जाति बिचको जुन हाम्रो जुन एउटा चाहिँ सहिष्णुता छ, त्यसलाई चाहिँ फेरि खलल पुर्याउने अवस्था पनि आइदिन सक्छ नि।
किन बहुभाषा बहुधार्मिक मुलुक पनि हो हाम्रो यो होइन।
ठ्याक्कै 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 त्यो गर्दाखेरि चाहिँ यो गर्नु भएन भनेर चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतालाई नियमन गर्न आएकै होइन, यो हेट स्पिचलाई नियन्त्रण गर्न आएको हो अथवा नियमन गर्न आएको हो होइन।
तर यहाँ व्याख्या चाहिँ यो अभिव्यक्ति पुरै यहाँ जानकारहरू, अब अहिले म नाम नलिउँ, दिग्गज दिग्गज पत्रकारितामा लामो समय बिताएका, कानुन व्यवसायमा लामो समय बिताएका अथवा नागरिक अगुवाका रूपमा समाजमा स्थापित भएका कतिपय व्यक्तित्वहरू अहिले यो विधेयक चाहिँ आयो भने बोल्नै दिँदैन भनेर मुखमा पट्टी बाँधेर हिँड्न थाल्नु भएको छ त।
त्यो त्यो होइन। जस्तो राज्यले पहिला संविधान बनाउँछ, संविधान तपाईँ हामीले संविधान बनाउँछौँ, सबैले स्वीकारिसकेका छौँ, त्यो संविधान त सबैले मान्छौँ, मूल कानुन हो भनेर।
त्यो स्वीकारी पनि सक्यौँ हामीले। 72 सालमा ल्याएको संविधान हाम्रो अहिले साझा दस्तावेज भइसक्यो।
अब त्यो संविधानको जम्मा दुईवटा मात्र कुरा हेरौँ कि, एउटा तपाईँको संविधानको धारा 5 मा राष्ट्रिय हित भन्ने हेरौँ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, यी हाम्रा राष्ट्रिय हित हुन् र यिनको विपरीतमा गर्ने काम चाहिँ राज्य विपरीत कसुरहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले संविधानमा पनि व्याख्या गरेका छौँ, जुन 74 सालमा ल्यायौँ। भने पछाडि राज्यले यी कुराहरूलाई आफ्नो राष्ट्रिय हित भनेर यसलाई चाहिँ संरक्षण गर्ने कि नगर्ने, यदि यसलाई संरक्षण गर्ने हो भने यसलाई आवश्यक पर्ने जुन हाम्रा कानुनहरू छन् त्यो बनाउने कि नबनाउने, यदि यसलाई सम्मान नगर्ने हो भने, यसलाई संरक्षण नगर्ने हो भने कानुन आवश्यक परेन, तर यसलाई हामीले संरक्षण गर्ने हो भने त कानुन आवश्यक पर्यो। संरक्षण बिना नै हामीले कानुन बनाउने कुरा चाहिँ हुँदैन। त्यसकारण यो धारा 5 लाई एउटा टेकेर अर्को धारा 17 मा हामीले स्वतन्त्रताको हक चाहिँ जुनसुकै हदसम्म प्रयोग गर्ने हक हो त होइन नि त, यहीँ पनि हामीले रेस्ट्रिक्सन गरेका छौँ त।
त्यसो के के छ स्वतन्त्रता चाहिँ कतिसम्म मात्रै प्रयोग गर्न पाइन्छ, कति पाइँदैन त्यो पनि
यदि जस्तो नेपालको सार्वभौम सत्तालाई असर पार्नु भएन, यसले भौगोलिक अखण्डतालाई असर पार्नु भएन, राष्ट्रियता र स्वाधीनतामा असर पार्नु भएन, सङ्घीय इकाइ बिचको हाम्रो सम्बन्धलाई, जातीय सङ्घीय प्रदेश हाम्रा त्यसलाई चाहिँ खलल पार्नु भएन, जातीय भेदभाव हुने कुराहरूलाई चाहिँ कसैले अभिव्यक्ति दिनु भएन, कसै भन्न फलानु जातको भन्दाखेरि उसलाई चाहिँ होच्याउन पाइएन, त्यो होच्याएर चाहिँ बोल्न पाइएन त्यो जातमा।
भने सङ्घीय इकाइ भनेको प्रदेशहरू बिचको त फलानु जातको भन्न पाइएन, होच्याएर
अहिले पनि तपाईँ हामीले केही हाल्यौँ भने अहिले तपाईँको चाहिँ साम्प्रदायिक रूपमा चाहिँ अथवा जातीय रूपमा चाहिँ हामीले कमेन्टहरू गर्ने, कसैले राई मन नपर्ने, कसैलाई बाहुन मन नपर्ने खालका चाहिँ हामी अभिव्यक्ति दिइरहेका छौँ नि त।
कोही यादव हुने, कोही नेवार हुने होइन।
त्यसका हो त्यो एक्ज्याक्टली चाहिँ पाइएन। अनि त्यसै गरी गाली बेइज्जती पनि गर्न पाइएन। गाली बेइज्जतीलाई चाहिँ हामीले त हाम्रो संविधानमै चाहिँ हामीले रोकेका छौँ त गाली बेइज्जती। अनि यहाँ गर्न खोजेको पनि गाली बेइज्जतीलाई रोक्न खोजेको। संविधानमा शब्द गाली बेइज्जती परेको छ, अदालतको अवहेलना परेको छ, गाली बेइज्जती कुराहरू अपराध गर्न प्रोत्साहन गर्ने परेको छ, सबै कुराहरू संविधानमा हामीले क्लस्टर राखिसकेका छौँ। त्यो क्लस्टरलाई सम्बोधन यहाँबाट गरेका हौँ।
भरे व्याख्या भनौँ होइन।
ठ्याक्कै त्यसलाई सम्बोधन, त्यसलाई क्लस्टर हामीले राखिसकेका छौँ के के गर्न पाइएन भनेर। अब त्यसलाई चाहिँ त्यसो भए के मार्फत चाहिँ हामीले नियमन गर्नु पर्यो भने सामाजिक सञ्जाल मार्फत। यो के हुन्छ भन्दाखेरि राज्यले कानुन बनाउँदाखेरि हरेक बेलामा हामीले मिडियालाई रेगुलेट गरेका छौँ। जस्तो हामीले रेडियो ऐन 2014 सालमा ल्यायौँ, त्यस पछाडि हामीले छापाखाना ऐन ल्यायौँ 48 सालमा, त्यस पछाडि यो हामीले प्रसारण ऐन ल्यायौँ 49 सालमा। यी के का लागि ल्यायौँ त अभिव्यक्ति स्वतन्त्रताका लागि ल्याएको होइन, त्यो मिडियमलाई चाहिँ हामीले नियमन गर्नका लागि ल्याएको। भोलि नियम त्यो मिडियमले के नगरिदियोस् भन्दाखेरि यो राष्ट्रिय अस्मितामाथि खलल पार्ने खालका चाहिँ यस्ता अभिव्यक्तिहरू उसले सम्प्रेषण नगरिदियोस् भनेर हामीले हरेक बेला रोकेका छौँ भने अहिले जुन सामाजिक सञ्जाल अहिले जुन व्यापक रूपमा यसको प्रयोग बढ्यो, अब यसमा पनि यस्ता गाली बेइज्जती हुने खालका चाहिँ कसैको मानमर्द हुने खालका कुराहरू आइसके पछाडि अनि यसलाई नियमन गर्नलाई हामीले ल्याएको भन्ने कुरा चाहिँ यसले पुष्टि कहाँबाट पनि गर्छ भन्दाखेरि तपाईँले पछिल्लो समय धेरै पनि होइन, यो गएको सालको तपाईँले डाटा मात्र हेरिदिनु भयो भने यो इन्भेस्टिगेसन ब्युरोले सार्वजनिक गरेको डाटा, यो जस्तो सामाजिक सञ्जाल दुरुपयोगका मामिला बढे एक वर्षमै 15,000 बढी उजुरी, एक वर्षमा तपाईँले सामाजिक सञ्जाल मार्फत 15,000 भन्दा बढी उजुरीहरू त एक वर्षमा त्यो साइबर ब्युरोमा चाहिँ रेजिस्टर भइरहेको दर्ता त्यो पुलिस साइबर ब्युरो छ, उजुरी प्रत्येक वर्ष आइरहेका छन्, सबै पीडित भएर गएका होइन नि।
त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त। त्यो पुलिसको जुन साइबर ब्युरो छ 15,000 भन्दा बढी उजुरी त्यहाँ भए ती सबै पीडित भएर गएका होइन? त्यसको त व्याख्यै छैन नि त अहिले व्याख्यै गरिन्छ, यो बाहिरै आएको छैन।
ठ्याक्कै हो त, हामीसँग कानुन छैन। अनि यहाँ तपाईँको चाहिँ जिम्मेवार निकायले के भनिरहेको छ भन्दाखेरि हामीसँग कानुनी व्यवस्था छैन, कसरी उनीहरूलाई चाहिँ हामीले कारवाही गर्ने, कारवाहीमा समस्या परिरहेको छ। 63 सालमा आएको हामीसँग एउटा ऐन छ, त्यो चाहिँ विद्युतीय प्रसारण ऐन भन्ने छ, त्यसको दफा 47 हेर्नुभयो भने यसले अलिकति भए पनि यसले व्यवस्था चाहिँ गरेको थियो। त्यसले के भन्यो भन्दा कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुन प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू र सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा, दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचका सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन गर्न अथवा प्रदर्शन गर्न रोक लगाएको मानिनेछ भनेर चाहिँ त्यो बेलामा बोलिएका कुराहरूलाई यसले के भन्यो भन्दाखेरि इन्टरनेट मार्फत भन्यो, कम्प्युटर मार्फत भन्यो, तर हामीले सामाजिक सञ्जाल मार्फत त अझै यसले भनेन। त्यसकारण सामाजिक सञ्जालमा फेरि दुरुपयोग त बढ्ने नै भयो। एउटा मात्र उदाहरण तपाईँलाई के दिउँ भन्दाखेरि पछिल्लो समयमा ठगीका व्यापक अहिले चाहिँ तपाईँको चाहिँ मुद्दाहरू अदालतमा आइरहेका छन् चेक हो।
आए अझ चेक बाउन्सका अझ धेरै होइन?
त्यसमा पनि तपाईँ ठगी कस्तो रहेछ भन्दाखेरि तपाईँहरूले चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँसँग चाहिँ पासवर्ड माग्ने, उनको ब्याङ्क अकाउन्टको पासवर्ड माग्ने, अनि पासवर्ड मागिसके पछाडि तपाईँलाई म आकर्षक पुरस्कार दिन्छु भनेर चाहिँ तपाईँहरूलाई
हिजो अस्ति मात्रै एउटा आत्महत्या गरेको यहाँ पश्चिममा अहिले उदाहरण आएको छ, यो 2-3 दिन अगाडिकै कुरा यो।
ठ्याक्कै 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 त्यस्तै खालका, त्यस्तै खालका। अनि त्यो मागिसके पछाडि के गर्ने भन्दा अब त्यसलाई चाहिँ तपाईँलाई अलिकति पैसा माग्ने, बार्गेनिङ गर्ने, अनि त्यस पछाडि तपाईँसँग त्यो के लिइसके पछाडि तपाईँका पासवर्ड लिइसके पछाडि त्यसले तपाईँका सबै कुराहरू ह्याक गरिदिने, ब्याङ्क अकाउन्ट ह्याक गरेर तपाईँको पैसा चाहिँ सबै लिइदिने। अब त्यस पछाडि भोलि त्यसलाई नियमन गर्ने भने कहाँबाट गरेको हुँदो रहेछ भन्दाखेरि एउटाले अस्ट्रेलिया बसेर गरेको हुँदो रहेछ त्यो कार्य, अर्को क्यानाडा गरेर एक्ज्याक्टली।
त्यो हामीलाई पनि आइरहेको हुन्छ कहिलेकाहीँ मेसेजहरू बाहिर विदेशी नम्बरबाट, मलाई पनि कहिलेकाहीँ आउँछ होइन।
अब त्यसलाई चाहिँ प्रहरीले कसरी रेगुलेट गर्ने? हामी भनिरहेछौँ त्यसलाई चाहिँ ठगी हो त्यो, तर ठगीको परिभाषा हेर्नुभयो भने त हाम्रो संहितामा त्यो ठगी अनलाइन ठगीको परिभाषा त यसमा गरेको छैन। अनि अनलाइन ठगीलाई कसले रेगुलेट गर्ने भन्दाखेरि हामीलाई सामाजिक सञ्जाल चाहिएको हो। त्यस कारण निश्चित कार्य हाम्रा चाहिँ क्रियाकलाप रेगुलेट गर्नलाई निश्चित कानुन त्यही भएर चाहिएको। त्यस कारण चाहिँ त्यो कुरालाई चाहिँ हामीले यसले चाहिँ पुष्टि गर्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अर्को कुरा तपाईँलाई एउटा विनम्र गरौँ कि यो अन्तर्राष्ट्रिय अभ्यास मात्र तपाईँले हेरिदिनु भयो भने यो हामीले सामाजिक सञ्जाललाई त्यसो भए नियमन गर्नका लागि के नेपालले मात्र यो पहलकदमी गरेको त अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ यस्ता खालका छन् कि छैन भन्ने कुरा हेर्नुभयो भने त तपाईँले हाम्रो चाहिँ यो अमेरिकाको यो कम्युनिकेसन डिसेन्सी एक्ट 1996 भन्ने युकेको यो चाहिँ अमेरिकाको यो कम्युनिकेसन डिसेन्सी एक्ट भन्ने छ।
बडा इन्ट्रेस्टिङ ल्याउनु भयो तपाईँले यो कुरा।
यो यसले तपाईँको दफा 230 मा चाहिँ के भन्छ भन्दाखेरि सकेसम्म यसले आफ्ना सामाजिक सञ्जालमा चाहिँ कुराहरू सम्प्रेषण गर्दाखेरि पोलिटिकल डिस्कोर्सलाई फरक नपार्ने गरी भनेको एउटा चाहिँ तपाईँ र मैले एउटा राजनीतिक रूपमा चाहिँ हामीले डिस्कोर्स पोलिटिकली एउटा हार्दिक एउटा चाहिँ डिस्कोर्स गर्न पाइयो नि त, डिबेट गर्न पाइयो नि त, त्यसलाई असर नपुर्याउने गरी ल्याऊ है अथवा अभिव्यक्ति देऊ है। त्यसै गरी एउटा चाहिँ कसैका अपर्च्युनिटिजहरू, कसैका अवसरहरू नगुम्ने गरी चाहिँ अर्को अपर्च्युनिटी देऊ है। अर्को कल्चरल डेभलपमेन्ट, हाम्रो एउटा सांस्कृतिक एउटा चाहिँ विकासक्रम छ, त्यसलाई नखलबनाउने गरी चाहिँ अभिव्यक्ति देऊ है। यदि त्यसका विरुद्धमा दिन्छौ भन्यो भने त्यो चाहिँ भोलि कहाँसम्म तपाईँको हेर्दाखेरि कति 50,000 डलरसम्मको चाहिँ यहाँ पनिसमेन्ट हुन सक्ने व्यवस्था पनि गरेको छ क्या। त्यो पनि सामान्य पनिसमेन्ट होइन, 50,000 डलरसम्म चाहिँ यसले चाहिँ पनिसमेन्ट गर्न सक्छ।
कति हजार डलर? 50,000। भनेपछि नेपालमा त 50 लाख झन्डै 70 लाख जति हुने भयो होइन?
हो त्यति चाहिँ पनिसमेन्ट
ए त्यो चाहिँ त्यो गऱ्यो भने अमेरिकामा चाहिँ 70 लाखसम्म जरिवाना तिर्नु पर्ने नेपाली मूल्यको चाहिँ त्यो कानुन छ त्यो उनीहरूको छ होइन?
जरिवाना तिर्नुपर्ने हुन सक्छ छ उनीहरूले बकाइदा अझ उनीहरूले
तर हामी चाहिँ यहाँ 1 रुपियाँ जरिवाना 2 रुपियाँ राख्ने हुँदा यहाँ पुरै उग्र प्रदर्शन भइरहेछ त यहाँ होइन?
त्यो समस्या भइरहेका छौँ। त्यति मात्र होइन, तपाईँले चाहिँ त्यहाँ 18 वर्ष नपुगिकन तपाईँलाई चाहिँ कसैले चाहिँ अब तपाईँको फेसबुक अथवा चाहिँ इन्स्टाग्राम अथवा टिकटक युज गर्न भने भोलि उसको डाटा लिक नहुने गरी, उसको प्राइभेसी मेन्टेन हुने गरी, उसलाई अनावश्यक विज्ञापन नदेखाइने गरी त्यो सुरक्षित गर्छौ भने चाहिँ हामी खोल्न दिन्छौँ, होइन भने हामी खोल्न दिँदैनौँ भनेर।
दिन्छौँ भन्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ 4-5 वर्षमा चाहिँ आमाले फेसबुक खोलिदिरहेको हुन्छ नि त यहाँ त होइन, अनि बच्चामा त्यसै झुन्ड्याइदियो, अनि आफू चाहिँ अनि अरू टिकटकतिर लाग्यो होइन होइन।
हो त, एक्ज्याक्टली। त्यो विकृति त आइरहेको छ नि त, त्यो पछिल्लो समय बढिरहेको छ। त्यति मात्र होइन, तपाईँले युकेको पनि हेर्नुभयो भने यो युकेको लले अझ के पर्छ भन्दाखेरि फल्स कम्युनिकेसन नगर, दुष्प्रचार अथवा चाहिँ भ्रामक सूचना सम्प्रेषण नगर, यदि त्यो गर्छ भने चाहिँ तिमीलाई कतिसम्मको सजाय हुन्छ भन्ने कुरा चाहिँ यहाँ करिब 1 वर्षसम्म सजाय हुनसक्छ, 1 वर्षमा जेल बस्नुपर्ने हुनसक्छ है, हुनसक्छ है।
एक वर्ष बस्नै पर्छ। जरिवाना छ कि छैन उनीहरूकोमा त्यहाँ?
जरिवाना पनि उनीहरूले चाहिँ आवश्यक अथवा चाहिँ मनासी भनेर भनेको छ, मनासी भनेको चाहिँ तोकेको चाहिँ छैन,
भन्नाले मनासिब भने त्यो तोकेका छैनन्, तर त्यो त्यति बेला तत्कालीन अधिकारीको तजबिजी अधिकारमा चाहिँ भर पर्ने भयो त्यो कुरा होइन।
तजबिज अधिकारमा चाहिँ राखिएको छ। त्यसै गरी कसैले कसैलाई चाहिँ थ्रेट गर्ने, कसैलाई धम्काउने, कसैलाई डराउने, कसैलाई उक्साउने भनेर हो भनेर सामाजिक सञ्जालबाट कसैले त्यो भन्यो भने त्यसलाई चाहिँ कम्तीमा चाहिँ हाम्रो यो ऐनले चाहिँ तपाईँलाई 5 वर्षसम्म जेलको सजाय गरेको छ।
थ्रेट पखलास यहाँ त लेखिरहेको हुन्छ, पखलास भनेर लेखिरहेको हुन्छ यहाँ होइन।
यो चाहिँ युकेको व्यवस्था बेलायतले धम्कायो भने 1.5 वर्ष अगाडि आएको यो तपाईँको criminal offence in the online safety act 2023 भन्ने छ, यसले त्यो व्यवस्था गरेको छ।
युकेले ए धम्क्यायो भने
त्यति मात्र होइन, तपाईँले इन्डियाको व्यवस्था पनि हेर्नुभयो भने यो इन्डियामा चाहिँ तपाईँले यो उनीहरूको एउटा इन्फर्मेसन टेक्नोलोजी एक्ट 2000 भन्ने छ, त्यसको चाहिँ तपाईँले दफा 67मा हेर्नुभयो भने publishing of information which is obscene in electronic form, जुन चाहिँ हाम्रो इलेक्ट्रोनिक फर्ममा अथवा चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ तपाईँको कम्प्युटराइज फर्ममा, डिजिटल फर्ममा कसैले चाहिँ अब्सेनिटी, कसैलाई चाहिँ भनौँ डर त्रास हुने गरी अथवा कसैको चाहिँ एउटा सामाजिक सहिष्णुतालाई भत्काउने गरी अभिव्यक्ति दिन्छ भने त्यो चाहिँ कानुनको माताहत आउँछ है, अथवा त्यसलाई 1 लाख रुपियाँसम्मको जरिवाना हुनसक्छ र 5 वर्षसम्मको कैद हुनसक्छ भनेर यसले व्यवस्था गरेको छ।
यो हाम्रो छिमेकी भारतमा होइन, जहाँ हाम्रो पानी पनि बगेर ती पुग्छ होइन।
भारतले पनि त्यो व्यवस्था गरेको छ। हो। अब त्यसो भए हामीले त्यसो भए यस्ता व्यवस्था नगरेको र एकैचोटि ल्याएको भनेर तपाईँको प्रश्न जिज्ञासा रहन्छ भने त्यो होइन।
होइन त्यो हामीले त पहिला पनि, पहिला सञ्चार मन्त्री हुँदा गोकुल बास्कोटा हुँदा ल्याइएको थियो, पछि सरकार त्यहाँबाट ब्याक भयो होइन।
हामीले त्यति मात्र होइन, तपाईँले 63 सालको तपाईँले त्यो हाम्रो ऐन हेर्नुभयो भने विद्युतीय त्यो हाम्रो चाहिँ ऐन विद्युतीय हाम्रो ऐन हेर्नुभयो भने त्यसमा चाहिँ 5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना दफा 47मै उल्लेख भएको छ क्या छ।
छ हाम्रो अहिले अभ्यासमा चाहिँ यो आएको छ कि छैन?
यदि यस्ता खालका अहिले अभ्यासमा आएको छ, बकाइदा अदालतमा यो प्र्याक्टिस भइरहेको छ, तर गरिसकेका छ।
आएको छ होइन, भने अदालतले फैसला पनि गरिसक्यो यस्ता कुराहरू।
तर के भन्दा सामाजिक सञ्जालको हकमा मात्रै नआएको हो।
ए
हामीले अरू अरू इन्टरनेट माध्यमबाट यस्ता खालका क्राइमहरू हुन्छन् भने हामीले रेगुलरमा ल्याइसकेका छौँ।
अब म आउँछु यो इन्टरनेसनल प्र्याक्टिसको कुरा तपाईँले यहाँ अहिले पेस गर्नुभयो, बडा इन्ट्रेस्टिङ उदाहरणीय ढङ्गले पेस गर्नुभयो। अब हाम्रोमा चाहिँ के के गर्न खोजिएको छ त्यो कुरा तपाईँले एकपल्ट सर चाहिँ मलाई भनिदिनुहोस् ल।
हाम्रोमा तपाईँले हेरिदिनु भने दुई तिनवटा कुराहरू हामीले बुझ्न जरुरी छ। एउटा चाहिँ के नगरौँ भन्दाखेरि जस्तो जे पनि अहिले के एउटा चाहिँ हामीले एउटा अफवाह फैलाइरहेको छ भने जे पनि लाइक गर्यो भने, जे पनि सेयर गर्यो भने, जे पनि कमेन्ट गर्यो भने होइन। त्यसले चाहिँ कम्तीमा कुनै व्यक्तिको आफ्नो मानमर्दनमा, उसको चाहिँ सम्मानमा अथवा उसको चाहिँ प्रतिष्ठामा आँच पुग्ने भयो भने त्यस्ता कुराहरूलाई चाहिँ सेयर नगरिदेऊ है, नगरिदेऊ है भनेको सजायको बाटो म तपाईँलाई भन्छु।
त्यो चाहिँ हाम्रो जरिवाना सजायको बाटो उठाएको छ नि त यहाँ, के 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 गर्दा के के हुन्छ भनेर त्यहाँ ल्याएको छ क्या, मान्छे त्यसमा त्रस्त छन् अहिले।
ल अब यसमा चाहिँ तपाईँको कसैको व्यक्तिगत आक्षेप लगाएर कसैको मानमर्दन गरियो भने यसमा 5 लाख रुपियाँसम्म जरिवाना भनेको छ, कैद भनेको छैन है, फेरि कैद होइन, रोकेको छैन, कैद त्यसमा डराउनु पर्दैन।
कोही छैन होइन। जरिवाना त फेरि अब बेरोजगार धेरै भएको मुलुक 5 लाख भनेपछि त्यो त होइन।
5 लाख हो, त्यो अलिक बढी पनि हुनसक्छ।
अब त्यो तिर्न सकेन भने के हुन्छ? जेल बसेर भुक्तान गर्नुपर्छ कि के हुन्छ? त्यो
त्यो तिर्न सकेन भने चाहिँ त्यही अनुसारको उसले चाहिँ भोलि कैद बस्नुपर्ने अवस्था आउन सक्छ। तर यसमा त 5 लाख भन्ने बित्तिकै 5 लाख नै तिर्नुपर्छ भन्ने होइन, भोलि तपाईँलाई 200 पनि तिराउन सक्छ, 1000 रुपियाँ पनि तिराउन सक्छ, 10,000 पनि तिराउन सक्छ।
आउन सक्छ होइन। त्यो चाहिँ त्यति बेलाको अधिकारीको विवेक
विवेक र अर्को व्यक्तिलाई कति कति आँच आउने आघात पुग्यो, ठ्याक्कै त्यो कुरा चाहिँ भोलि अदालतले चाहिँ कन्सिडर गर्ने हो।
आघात पुगेको छ होइन, कति पछि होइन।
त्यति मात्र होइन, जस्तो राष्ट्रहित प्रतिकूल सबभन्दा बढी तपाईँको चाहिँ सजायको व्यवस्था भनेको राष्ट्रहित प्रतिकूल हुने कार्य नगर्नेमा, राष्ट्रहित प्रतिकूल नहुने कार्यमा चाहिँ जस्तो नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध, मैले संविधानमा जुन पढेँ नि धारा 17मा जहाँ जहाँ जे जे गर्न पाइन्न भनेर त्यही कुरालाई उसले जस्ताको त्यस्तै यहाँ पेस्ट गरेको छ।
त्यो अलिकति व्याख्या सबै भनिदिनुहोस् त एकपटक। भन्नुभयो धारा 17
अब त्यसमा फेरि तपाईँको पाइन्न भनेर संविधानले त सजाय कति भनेर व्यवस्था गरेन नि त।
छैन।
अब त्यसको सजायको व्यवस्था कहाँ गर्यो भन्दाखेरि सजायको व्यवस्था व्याख्या गर्यो।
यहाँ भने व्याख्या गरौँ, यहाँ व्याख्या गरौँ।
यसो गरियो भने चाहिँ 5 वर्षसम्म कैद, हामीसँग सबभन्दा बढी म्याक्सिमम सजायको व्यवस्था भनेको 5 वर्षसम्म कैद नै हो, यो अहिले विधेयकमा ल्याएको हो, माथि छैन है, 5 वर्षसम्म कैद।
भने 5 भन्दा माथि चाहिँ छैन होइन, छैन।
त्यो पनि एउटा मात्र क्राइटेरियामा, त्यो भनेको राज्यका विपरीतका कसुर गर्यो भने, राष्ट्रियको अस्मिता, स्वाधीनता, भौगोलिक अखण्डता विप्लव गर्यो भने विप्लव हो, त्यसमा चाहिँ 5 वर्ष हो।
राज्य विरुद्धको विप्लव भनौँ न होइन, राज्य विरुद्धको विप्लव गर्यो भने होइन।
तर व्यक्ति विरुद्धका फेरि कसुर गर्यो भने त्यो भनेको व्यक्तिको भोलि चाहिँ आँच आउने कुरा, जस्तो कसैले मानव तपाईँलाई साइबर आँच आउने कुरा, तपाईँका विरुद्धमा भोलि तपाईँ र मेरो भोलि साइबर बुलिङ हुने काम गर्यो भने त्यो के हो साइबर बुलिङ भन्ने कुरा हेऱ्यौँ भने जस्तो हो हानिकारक वाक्य, हानिकारक कसैलाई हानिकारक पर्ने खालका वाक्य, तपाईँ मलाई हानिकारक पर्ने खालका वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो तपाईँ र मलाई हानिकारक हुनु भएन ती कुराहरूले, तपाईँ र मेरो चाहिँ मानमर्दन गर्नु भएन।
जस्तै मलाई कसैले मेरो व्यक्तिगत स्वतन्त्रता, दीपक पाण्डेको व्यक्तिगत स्वतन्त्रतामा आँच आउने कसैले गर्यो भने चाहिँ मैले कसरी कानुन उपचार खोज्ने भन्ने चाहिन्छ त? हो, म आउँदैछु। यो ट्रोल भनेको छ, बुस्ट भनेको छ, बुलिङ भनेको छ, के हो यो व्याख्या गरेर अलिकति गरिदिनुहोस् त।
त्यसो गर्यो भने चाहिँ तपाईँलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा है, फेरि कैद र तपाईँको र भनेको छैन, र छैन, यो चाहिँ एउटा मात्र हुन सक्ने भयो वा दुवै।
वा र छैन, त्यसमध्ये एउटा मात्रै हुन्छ होइन? अँ अँ
अब भोलि यस्तो यति हिनियस क्राइम गर्यो कि दुइटै दिनुपर्ने अवस्था आयो भने फेरि दुवै हो, तर र चाहिँ होइन है।
अँ ए
यो कि त तपाईँको कैद मात्र गर्न सक्छ कि त तपाईँलाई जरिवाना मात्र गर्न सक्छ, तर दुइटै गर्न सक्दैन है भन्ने कुरा हो।
अँ अँ तर धेरै नै रहेछ भने चाहिँ दुवै पनि गरिदिन सक्छ, त्यो चाहिँ थोरै पर्सेन्ट हुन अथवा अपराधको साइबर अपराधको मात्रा अनुसार भन्छ होइन त?
हो, धेरै नै गर्न सक्छ भने दुवै हो, त्यो थपै एक्ज्याक्टली। साइबर स्टकिङ गर्न नहुने भन्ने अर्को छ।
के हो यो शब्द?
के हो स्टकिङ भन्दा भन्दाखेरि कसैले इन्टरनेट प्रविधिको प्रयोग गरी कसैलाई झुटा आरोप लगाउने, झुटा आरोप लगाउने, तपाईँलाई लान्छना लगाउने, तपाईँलाई यति खायो भन्ने चोर, तपाईँ अमेरिकनको एजेन्ट हो भनिदिने होइन, अथवा तपाईँ भारतीय सिधै मिडियामै त्यो कुराहरू भनिदिने, अनि त्यो त भन्ने भएन, त्यो त झुटा आरोप हो नि त।
अलिकता यो नेपालीले बुझ्दैन यो कुरा। म चोर होस् अथवा म भ्रष्टाचारी होस्, त दुराचारी होस्, बलात्कारी होस्, त्यो अमेरिकन मिडियामै भनिरहेको हुन्छ त्यो कुरा, त अमेरिकन एजेन्ट चुप भनिरहेको हुन्छ मिडियामा होइन? अँ
अनि त्यो झुटा आरोप लाग्यो भने त तपाईँको बदनाम भइसके पछाडि तपाईँ कहाँ जाने त भोलि?
अँ
हामीसँग त्यो बाटो छँदै छैन, हामीसँग अरू कानुनी प्रावधान छैन।
अँ
यो सोसियल मिडिया एक्ट नै चाहिएको हामीलाई।
अँ
यो यदि यो कानुन भएन भने त त्यसको उपचार खोज्न कहाँ जाने त? त्यसो गरी झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने यी कार्यहरू गरेमा चाहिँ 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना भनेर भनेको छ। अब यहाँनिर चाहिँ एउटा कुरा के हुनसक्छ भन्दाखेरि होइन हामीले कैद बढी भयो कि जरिवाना बढी भयो कि भन्ने एउटा हामीलाई चाहिँ त्यो लाग्न सक्छ। यदि त्यसो हो भने त्यसो भए यो कैद र हामीले जरिवानामा त्यसो भए हेरफेर गरौँ न त, गरौँ, यसमा चाहिँ बरु घटाउनु पर्छ भने घटाउँ, तर यो यतिसम्म पनि नघटाउँ कि भोलि यसलाई चाहिँ कसैलाई उत्साहित होस्। कहिले के हुन्छ भन्दाखेरि यो पनिसमेन्टको थ्योरी, कैदको हाम्रो चाहिँ सिद्धान्त के हो भन्दा यदि जहाँ चाहिँ व्यक्ति आफै उत्तरदायी हुन्छ भने त्यसमा कमसे कम कैद गर्ने, अथवा त्यसको कार्यले कसैलाई असर पार्दैन भने, जस्तो तपाईँ हामीले भोलि कसैले अब भोलि चाहिँ लागु पदार्थ अथवा चाहिँ लागु जन्य पदार्थ सेवन गर्छ भने त्यो सेवन गर्दाखेरि उसलाई धेरै कैदको व्यवस्था गरिँदैन। किन भन्दाखेरि ऊ सेवन गर्यो भने त भोलि उसले मात्र सेवन गर्यो, उसले मात्र असर पर्नेवाला छ। तर कतिपय कार्यहरू यस्ता हुन्छन् जो अर्को व्यक्तिलाई असर पर्नेवाला छ, त्यसमा चाहिँ कैदको व्यवस्था बढी गरिन्छ क्या।
यो बुलिङ, बुस्ट, ट्रोल अलिकता तपाईँले अहिले त्यसलाई व्याख्या गरिदिनुहोस् त।
कृपया यो चाहिँ साइबर स्टकिङको कुरा भयो।
यो बुलिङ गरेर ट्रोल बनाएर
बुलिङ भन्ने चाहिँ के भनेको छ भन्दाखेरि यो डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य प्रयोग गर्ने,
भनेपछि बुलिङ भनेको चाहिँ पुरै प्रवाह गर्ने भन्नु नि नेपाली भाषामा भन्दा चाहिँ होइन, पुरै झरेर भेल, बर्खाको भेल आए जस्तो प्रवाह गर्ने आफूले गरेको कुराहरूलाई होइन, अट्याक,
प्रवाह गर्ने, त्यो चाहिँ सम्प्रेषण गर्ने यस्ता शब्दहरू अथवा यस्ता वाक्यहरू एक्ज्याक्टली कसैमाथिको चाहिँ अट्याक हो, त्यो कसैमाथिको हमला हो। त्यो हमला कस्तो भयो भन्दाखेरि खडा गर्ने,
विभिन्न फेक आइडीहरू खडा गर्ने, त्यसपछि अनि त्यही एउटा चिजलाई चाहिँ सबैतिरबाट चाहिँ यही नै हो भन्ने खालको चाहिँ होइन, सङ्गठित अपराधै हो यो, सङ्गठित अपराधै हो यो।
सङ्गठित रूपमा चाहिँ त्यो लागेर सङ्गठित रूपमा चाहिँ त्यसरी सङ्गठित रूपमा हो, त्यो सङ्गठित अपराध भएन, तर सङ्गठित रूपमा त्यस्ता कार्यहरू गर्नु भएन, कसैलाई व्यक्तिगत मानमर्दन हुने गरी त्यसरी गर्नु भएन भनेर चाहिँ बुलिङले त्यो गरिरहेको छ। अर्को फिसिङ र इम्पोस्टर पनि छ। त्यो भनेको इम्पोस्टर स्क्याम भनेको के हो भन्दाखेरि तपाईँले इम्पोस्टर स्क्यामले अब धेरै कुराहरू कसैबाट पैसा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोन वा इमेल वा विद्युतीय उपकरण वा प्रणालीद्वारा आफू चिन्जान भएको वा विश्वास गर्न योग्य व्यक्ति भएको भन्ने विश्वासमा पारी उपहार वा पुरस्कार पठाउने सबभन्दा बढी तपाईँलाई चाहिँ अलिकति पीडित वर्गहरू यसमा बढी समावेश भएका छन् कि अहिले पछिल्लो समयमा नेपालमा तपाईँको चाहिँ कसैबाट आइडी माग्ने, कसैको चाहिँ पासवर्ड माग्ने, उपहार पठाइदिन्छु भन्ने,
यो फिसिङ कसैको अनि त्यसपछि व्यक्तिगत गोपनीयताका द्विपक्षीय सम्बन्धहरूलाई टिभी तिन चारवटा लिएर गएर खिचेर भद्रगोल ढङ्गले चाहिँ बाहिर पेश गरिदिने, अनुहारै देखाउन नसक्ने गरी बजारमा।
गोपनीयता लिने खिचेर एक्ज्याक्टली हो। त्यसै गरी तपाईँको डिपफेक भिडियो भन्छ कि डिफेक, त्यो डिफेक भनेको कस्तो रहेछ भन्दाखेरि यो कसैको हाउभाउ वा नक्कल वा प्रस्तापन गरी गलत सूचना सम्प्रेषण गर्ने भनेको टाउको एउटाको राखिदिने, शरीर अर्काको राखिदिने, अनि त्यस पछाडि तपाईँलाई ट्रोल बनाइदिने, त्यो त डिफेक्ट, त्यो त जाना जाना हामीले भ्रामक सूचना प्रसारण गरिरहेका छौँ। त्यो अभिव्यक्ति स्वतन्त्रताभित्र त होइन नि त। त्यो त अभिव्यक्ति स्वतन्त्रता भनेको के भन्दाखेरि तपाईँ र मलाई लागेको कुरा, तपाईँ र मेरो विचार सम्प्रेषण गर्ने कुरा हो। अभिव्यक्ति स्वतन्त्रता भनेको विचारको सम्प्रेषण हो। यो सम्प्रेषण भनेको त कसैको अस्मितामाथि चाहिँ आघात पुर्याउने कार्य भयो। यो चाहिँ के भन्दाखेरि तपाईँको राइट टु फ्रिडम नभएर अथवा प्रेस फ्रिडम नभएर तपाईँको चाहिँ यो चाहिँ हेट स्पिचको फ्रिडमको तर्फ भयो कि।
तर यहाँ अहिले व्याख्या मैले अघि पनि दोहोऱ्याएको थिएँ, यहाँ व्याख्या चाहिँ के छ भने यसले चाहिँ बोल्नै दिँदैन, मुखमा टेपै लाउनु पर्ने हुन्छ भन्ने भाष्य खडा गरिएको छ क्या। यहाँ तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, लामो समयदेखि कानुनको प्र्याक्टिस पनि गरिरहनु भएको छ, अलिकति बुझ्ने गरी भनिदिनुहोस् त के हो।
अब यो कस्तो हो भन्दाखेरि पहिला कुरा त संविधान गलत बनेको हुनु पर्यो कि त। संविधान गलत त भएको छैन नि त, त्यो हामी सबैले स्वीकारेका छौँ नि त। हामीले संविधानमा के स्वीकारेका छौँ भन्दाखेरि हामीले हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर संविधानको धारा 17 मा स्वीकारेका छौँ। त्यो अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध हुने गरी भोलि कुनै पनि कानुन बन्न सक्दैन क्या। तपाईँ र मैले चाहेर बनाउन सक्दैन, यो संसदले चाहेर पनि बनाउन सक्दैन कि संविधान त मूल कानुन त हामीले मान्यौँ त। अनि संविधान
भनेपछि यो कानुन सरकारले बनायो भने तपाईँ जस्तो अधिवक्ताहरूले सर्वोच्चमा एउटा रिट दायर गरिदिनु भने ती खारेज हुन्छ होइन?
एक्ज्याक्टली हो मैले भन्न खोजेको, यदि यो डराउनु पर्दैन,
त्यस कारण यो धेरै डराउनु पर्ने यो कुरा चाहिँ कानुन ल्यायो।
यो स्वतन्त्रताको अभिव्यक्तिको कुरा संरक्षणको कुरा त संविधानले गरेको छ त। यदि स्वतन्त्रतालाई यसले चाहिँ हनन पुर्याउँछ भने त भोलि यो कानुन चाहिँ अदालतमा हामीले त्यो रिट दर्ता गऱ्यौँ भने यो चाहिँ संविधानको विपरीत भयो भनेर त्यो बेलामै खारेज हुन्छ नि। कुनै पनि हदसम्म चाहिँ संविधानको चाहिँ त्यति मात्र होइन, तपाईँले अझ एकचोटि तपाईँले प्रस्तावना पढ्नु न, हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी यो संविधानको प्रस्तावनाले गरेको छ।
संविधान छ छ
अनि यो संविधानमा यो व्यवस्था छ, यसका विरुद्धमा भोलि कानुन बनाउने कसलाई छुट हुन्छ र?
यदि कानुन बन्यो भने त्यो चाहिँ फेरि लागू हुने अवस्थामा हुन्छ र? त्यो कुनै पनि अवस्थामा हुँदैन।
हुँदैन होइन।
त्यो चाहिँ भोलि अदालतले नै यसलाई चाहिँ भोलि गैर संवैधानिक भनेर यसलाई
अब फेरि यो किन यत्रो हौवा एकदम हाउगुजी नै खडा गरियो नि त, यो त बर्बादै भयो, बोल्न लेख्न होइन नै पाइँदैन, पुरै अरूको सत्तामा जो हुन्छ त्यसको जय जयकार मात्रै गर्नुपर्छ भन्ने एउटा भाष्य खडा त गरिएको छ त यहाँ।
यो हाउगुजी यो हाउगुजी किन भयो भन्दाखेरि पछिल्लो समय यसलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो समाजको ओरिएन्टेसन जुन छ त्यो कता गइरहेको छ भन्ने कुराले निर्भर गर्छ जस्तो लाग्छ।
जस्तै कता गइरहेछ तपाईँ पनि भन्नु न अलिकता।
अहिले हामीले पछिल्लो समय हेऱ्यौँ भने हाम्रो समाजमा यति धेरै विकृतिहरू बढिरहेका छन् कि एकले अर्कालाई गाली गर्ने, तपाईँको तुच्छ प्रकारका शब्दहरू प्रयोग गर्ने, जे पनि भन्ने। अब त्यो हाम्रो समाज त त्यस्तो समाज त होइन त, त्यो तुच्छ शब्द प्रयोग गर्ने, छाडा शब्द प्रयोग गर्ने, तपाईँको टिकटकमा आएर तपाईँको छाडा शब्द प्रयोग गर्ने, कसैलाई आक्षेप लगाएछ, तपाईँका त्यो अश्लील शब्दहरू होइन, त्यो त तपाईँको सामान्य अश्लील शब्दहरू, कतिसम्मका अश्लील शब्दहरू जुन चाहिँ हाम्रो समाजका लागि अपाच्य शब्दहरू हुन् कि ती शब्दहरू, त्यस्ता खालका तपाईँले हेर्नुभयो भने कमेन्ट त्यस्तै गर्ने, टिकटकमा पनि तपाईँले त्यस्ता खालका शब्दहरू प्रयोग गरिदिने, चोर लेखेको छ, सबै शब्दहरू यी हेर्नु एकदम तपाईँ हेर्नै पढ्न पनि नसकिने शब्दहरू त्यहाँ चाहिँ प्रभाव भएका छन्।
फलानाकी छोरी भनेको छ, फलानाको तेरो बाबु भनेको छ होइन, अहिले त शब्द मैले यहाँ भन्न लिइनँ होइन। चोर लेखा हुन्छ, चुतिया लेखा हुन्छ होइन, अरू अरू शब्द होइन, अब आमाहरूलाई भन्न नहुने, चेलीबेटीहरूलाई भन्न नहुने होइन, होइन अब कतिपय त परिवारमा बसेर हेर्न सुन्न पनि नसकिने नमिल्ने शब्दहरू पनि हाम्रा सामाजिक सञ्जालमा लेखिरहेका छौँ होइन।
अब त्यो त राइट टु फ्रिडमभित्र अन्तर्गत पर्ने कुरा होइन नि त, स्वतन्त्रताको ओ यो चाहिँ हामीले नरोक्ने।
त धेरै मान्छे त यो हुनुपर्छ भनेर लागिरहनु भएको छ नि, आफूलाई अभियानकर्मी अभियन्ता भन्नेहरू।
यदि यो रोकेन भने त भोलि अदालतमा तपाईँको यति धेरै मुद्दा आउँछन् कि यति धेरै मुद्दा आउँछ मान मर्यादा अथवा मानमर्दनका, भोलि अदालतले पनि थेग्न सक्दैन क्या यो विषयवस्तुलाई कसरी रेगुलेट गर्ने। अनि छद्मनाम प्रयोग गरेर, छद्मनाम भनेको कतिले फेरि यो कसैले उपनाम प्रयोग गर्छ नि, त्यो होइन। छद्मनाम भनेको त्यसको भोलि ठेगाना पनि पत्ता लाग्न सक्दैन।
भनेको दीपक पाण्डे विवेक लेखेँ भने त्यो छद्मनाम भएन होइन, भएन होइन।
सो त्यो होइन, त्यो भएन। कतिपयले जस्तो अब कसैको नाम
तर मैले अब मानौँ एउटा फेक आइडी खोलेँ दिपा शर्मा भनेपछि त्यो मेरो छद्मनाम भयो होइन।
हो त्यो हो छद्मनाम भनेको, त्यो त्यसलाई पनि रेगुलेट गर्न खोज्या त। अनि तपाईँले दीपक पाण्डेको आफ्नो अर्को एउटा अथवा चाहिँ केही एउटा उपनाम प्रयोग गरेर तपाईँले गर्नु भने तपाईँका आफ्ना क्रियाकलापहरू त त्यहाँ त पहिलेदेखि ट्र्याक भएका हुन्छन् नि त, त्यहाँ चाहिँ पहिलादेखि ट्र्याक भएका हुँदैनन्। जहिले पनि छाडा कुराहरू सेयर गर्नलाई, छाडा कुराहरू तपाईँले प्रोत्साहन गर्नलाई त्यो कुरालाई रोकेको छ।
भनेपछि मैले अब तपाईँको भनाइअनुसार मैले के लेख्छु भने त्यसको जिम्मेवार म हुनु पर्यो होइन त, होइन?
एक्ज्याक्टली अकाउन्टेबल बनाउन खोजेको हो, जवाबदेही बनाउन खोजेको हो।
त्यसो मैले लेखेको कुराको जवाफ मैले नै दिनुपर्ने हुन्छ होइन।
एक्ज्याक्टली त्यो गर्न खोजिएको हो।
मैले कसैलाई केही लेख्छु भने तथ्य र सत्य लेख्नु पर्यो नि त होइन।
ठिक्कै
यो कारण त चोर होस्, यो कारण त फटा होस् होइन,
तपाईँको अभिव्यक्तिको जिम्मेवारी तपाईँ आफैले लिनु पर्यो भनेर यसले भन्न खोजेको हो कि।
लिनु पर्यो।
त्यसकारण
तर मैले लेखेँ एउटालाई भनौँ, मलाई कसैसँग मेरो व्यक्तिगत कुरा थियो लेखेँ, तपाईँले सेयर गर्न पाउनु भएन नि, त्यसपछि यो कानुन आएपछि पाइन्छ कि पाइँदैन?
होइन, त्यो मजाले पाइन्छ। तपाईँले यसले के भनेको छ भन्दाखेरि सकेसम्म होइन सकेसम्म शैक्षिक होइन त्यसो होइन, सकेसम्म
कतिपय भन्छन् बिहाको फोटै हाल्न पाइँदैन यहाँ, अब सार्वजनिक ठाउँमा गएर चाहिँ अब व्रतबन्धमा जान पाइँदैन, फुपूका छोराको फोटो खिच्न मैले हाल्न पाउने कि नपाउने, मामाको छोराको फोटो मैले हाल्न कि नपाउने भन्ने पनि यहाँ मैले चाहिँ देखेँ यो तपाईँसँग कार्यक्रम गर्नु अगाडि होइन।
छैन त्यो। जस्तो यहाँ यतिसम्म छ कि सचेतना र शिक्षामूलक सामग्रीहरूलाई त यसले प्रोत्साहन गरेको छ, त्यस्ता कुराहरू बढी सम्प्रेषण गर है, सचेतनाका कुराहरू अनि यो शिक्षामूलक सामग्रीहरू त्यसलाई त्यतापट्टि प्रयोग गर। तर यसको मतलब यो होइन कि तपाईँको इन्फर्मेसन, तपाईँको त त्यो त तपाईँको फोटोको कुराहरू
यसको अर्थ भनेको मानौँ म ब्राह्मण समुदाय, म राई समुदाय, गुरुङ समुदायको छोरी चेली अथवा उहाँहरूको पुण्य कुनै कारमा म गएँ भने त्यो फोटो हाल्यो भने त्यसले सन्देश राम्रो दियो, किनभने त्यस्तो चाहिँ गर्न पाइयो फेरि।
मजाले पाइयो। त्यसलाई त्यही सचेतनाका अथवा शिक्षामूलक सामग्रीहरू हामीले मजाले, यसले त प्रोत्साहन गरेको छ झन् त्यो कुरा। तपाईँलाई के भनौँ भन्दाखेरि प्रत्येक राज्यको आफ्नो एउटा नर्म्स, भ्याल्युज, आफ्नो एउटा संस्कृति, आफ्नो एउटा कानुनी दायरा हुन्छ क्या। त्यो प्रोटेक्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ राज्यको जिम्मेवारीको कुरा हो।
म यहाँ आएँ, जस्तै तपाईँ र मेरो भेट सामाजिक सञ्जाल मार्फत भयो आज कार्यक्रम गर्नु अगाडि पनि तपाईँले एउटा पोस्ट गर्नुभएको थियो, त्यसपछि मैले तपाईँसँग संवाद गर्न चाहेँ, हाम्रो फोन आदान प्रदान भयो र तपाईँ र म आज यो अन्तर्वार्तासम्ममा आइपुग्यौँ भने सामाजिक सञ्जालका राम्रा पाटाहरू पनि त रहेछन् नि। तपाईँ बाजुराको मान्छे, म खोटाङको मान्छे, तपाईँ अधिवक्ता, म मेरो पत्रकारिता पेसा, तपाईँ र मलाई अन्तर्सम्वाद गराउने ठाउँमा यसलाई यो राम्रो पाटोको त प्रशंसा गरेरै लानु पर्यो नि त होइन।
राम्रा पाटाहरू छन्। एक्ज्याक्टली हो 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 ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। तपाईँ र मेरो विचार अभिव्यक्तिको स्वतन्त्रता त यो सामाजिक सञ्जालले सुरक्षा गरेको छ त। तपाईँ र मैले आफ्ना कुराहरू लेख्न पाइरहेका छौँ, भन्न पाइरहेका छौँ, तपाईँ र मेरो आफ्ना आर्टिकलहरू सेयर गर्न पाइरहेका छौँ, आफ्ना विचारहरू सम्प्रेषण गर्न पाइरहेका छौँ। त्यसमा चाहिँ यसले कहिले पनि कुण्ठा अथवा चाहिँ यसले चाहिँ आघात पार्ने होइन यो विधेयकले।
अब भनौँ यसो भनौँ, यसमा राम्रै राम्रो छ, राम राज्य खडा भन्छ नि त होइन, त्यस्तै हुनेछ कि केही कुराहरू यो हुबहु पास गर्ने अथवा यसमा सुधार्नु पर्ने केही त तपाईँको पनि होला नि त।
होइन, राम्रै हुबहु पास गर्नु पर्दैन। हुबहु पास गर्यो भने यसले चाहिँ के अप्ठ्यारो ल्याइदिन्छ। जस्तो तपाईँलाई म भनौँ, जस्तो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि
जस्तै के के छन् त कुरा भनिदिनु त। हुबहुमा पास गर्दा हुने अप्ठ्यारो चाहिँ के के हुन्? अब त्यो अहिलेसम्म यो राम राज्यतर्फका कुराहरू गऱ्यौँ हामीले होइन,
जस्तो अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने। अब यो भ्रामक विषयवस्तु के हुनसक्छ भन्दाखेरि भ्रामक विषयवस्तु भोलि चाहिँ सरकारलाई के लाग्छ भन्दा सरकारको आलोचना गर्यो भने त्यो भ्रामक हो कि भन्ने अधिकार लाग्न सक्छ।
त सरकारको अधिकारी कसैलाई, एउटा पुलिस अधिकारी अथवा प्रमुख जिल्ला अधिकारी, यसले भ्रामक गर्ने भनेको तानाशाही बन्ने बाटोतिर दियो।
हो, जिल्लाधिकारी हो, भ्रामक गर्ने भन्ने बाटो लाग्ने भनेर उसले चाहिँ कहिलेकाहीँ प्रतिशोध साध्न सक्छ, सरकारले प्रतिशोध साध्न सक्छ। त्यो बेलामा चाहिँ भ्रामक विषयवस्तु के हो त, यसको व्याख्या चाहियो। कम्तीमा यो विधेयकले यसको व्याख्या गरिदियोस्। यदि भ्रामक विधेयक लाग्न सक्छ नि भ्रामक, अनि उसले त भ्रामक कुरा फैलायो ठ्याक्कै।
सरकारलाई त लाग्न सक्छ नि त होइन, कहिलेकाहीँ ए मेरो विरुद्ध म सत्ता चलाइरहेको छु त म मेरो विरुद्ध प्रश्न उठाउने भन्न लाग्न सक्छ नि त होइन।
त्यो समस्या चाहिँ के भन्दाखेरि विगतमा हाम्रा सरकारका केही काम कारबाहीहरू त्यस्ता देखिए पनि केही व्यक्तिहरूले भनौँ न एउटा हार्दिकतापूर्वक आलोचना गर्दै गर्दाखेरि सरकारले कहिलेकाहीँ उनीहरूलाई चाहिँ भित्र अथवा चाहिँ उनीहरू धरपकड गर्ने अवस्था त्यो देखियो। त्यसले गर्दाखेरि यो डराएको अथवा चाहिँ नागरिक स्तरबाट एउटा चाहिँ शङ्का उत्पन्न भएको त्यो हिसाबले हो। तर भ्रामक कुराहरू के हुन् भनेर चाहिँ राज्यले कम्तीमा म के गर्न लागेको भन्ने कुरा चाहिँ स्पष्ट भनिदिनु पर्यो कि भ्रामक कुराहरू के हुन्, मिथ्या कुराहरू के हुन्। त्यो कुराहरू जब उसले क्लियरली भनिदिन्छ भने राज्यले त्यो बेलामा चाहिँ राज्य यो चाहिँ तपाईँको नागरिक डराउनु पर्ने अवस्था
परन्तु भ्रामक भन्ने कुरा चाहिँ त्यहाँभित्र कुनियत हुन सक्छ।
हुनसक्छ यो भ्रामक विषयवस्तुभित्र। यो त्यसकारण यसलाई चाहिँ व्याख्या हुनु पर्यो।
एउटा त्यो कुरा चाहिँ सुधार्नै पर्यो।
त्यसलाई अर्को कुरा विभत्स तस्बिर वा अडियो भिडियो भनेको छ। यो विभत्स भनेको के हो? जस्तो विभत्स भनेको चाहिँ अब यो सामान्यतया हामीले चाहिँ कसै कोही मरेको, कोही बितेको अथवा चाहिँ कोही कसैले आघात परेको त्यस्ता खालका होइन दुर्घटना कुराहरू विषयहरू हुन सक्छन्, दुर्घटना विषयहरू हुन्छन्।
कहिलेकाहीँ अब प्लेन दुर्घटनाका कुरा दृश्यहरू हुन्छन्, गाडी दुर्घटनाका विषयहरू पनि हुन सक्छन् होइन।
हो त्यो चाहिँ त्यसलाई चाहिँ हाम्रो त्यो के हुन्छ भोलि त्यो एउटा चाहिँ बालकले ती तस्बिरहरू देख्यो भने उसको चाहिँ लङ टर्म भोलि साइकोलोजिकल असर पर्न सक्छ। त्यस कारण त्यस्ता तस्बिरहरू नदेखाऊ है, त्यस्ता तस्बिरहरू सम्प्रेषण नगर है भनेर भनेको छ।
हिजो अस्ति मात्रै झापामा एउटा अमलाकारिता भयो, त्यो शब्दमा यहाँ छ होइन, अमला दिएर होइन गर्भ राखेको एउटा विषयले ठुलै अहिले ट्रोल भएको छ यहाँ होइन, ट्रोल भएको छ।
अह अह हो हो अह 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 हो पाइएन पाइएन त्यस्ता खालका त्यो त कसैको निजी
त्यस्तो गर्न पाइएन होइन, पाइएन होइन। मिडियामा त मिडियाले त प्रेस काउन्सिलले जारी गरेको आचार संहिताले त अहिले पनि त्यस्तो देखाउन ओर्न दिँदैन होइन।
दिँदैन दिँदैन दिँदैन। तर हामीसँग
प्रहरीले पनि अहिले फोटोसोटो सार्वजनिक गर्दा यसो यहाँ आँखा साँखा बन्द गरेर यसो केही अभ्यासहरू गरिराखेको छ होइन।
हो। अब तपाईँले त्यो जुन घटना भन्नुभयो त्यसलाई नियमन केले गर्ने त? हामीलाई राइट टु प्राइभेसी भन्दैमा त्यसलाई नियमन गर्न सक्ने त हामीसँग त कानुनी प्रावधान छैन त।
प्रेस काउन्सिलले अलिकति 35वटा अनलाइन कतिलाई त कारवाही सारवाही के के गर्यो भन्ने छ होइन।
कारवाही गरेको छ, कारवाही गर्यो, तर भोलि
तर हाम्रो चाहिँ के छ भने त्यो छाप्नै नपाउनु, उसले त छापिसकेपछि कारवाहीको प्रोसेसमा ल्यायो होइन।
हो हो त्यति मात्र होइन, त्यो कुरा त एउटा हामीले सेयर पनि गर्नु भएन। अर्को कुरा हाम्रो यो सामाजिक सञ्जाल विधेयकले के चाहिँ राम्रो कुरा गरेको छ भन्दाखेरि सकेसम्म जो हाम्रा चाहिँ प्लेटफर्म अनरहरू हुन् अथवा चाहिँ तपाईँको फेसबुक, इन्स्टा, टिकटक सुरुमै यिनीहरूले चाहिँ कि त्यस्ता खालका कन्टेन्टहरूलाई यिनीहरूले चाहिँ रोकिदियोस्, यो अपेक्षा गरिएको छ। भनेको पोस्ट गर्नबाट त्यो रोकिदिने,
ए भनेपछि मैले पोस्ट गरेँ भने उसले त्यसलाई पब्लिक हुन नदिने होइन।
नदिने नदिने पब्लिक हुन नदिने। त्यो भनेको के भन्दाखेरि उनीहरूलाई पनि जिम्मेवार बनाएको हो नि त। यदि हुँदैन हुँदैन
मेरोमा मेरोमै पोस्ट हुँदैन त्यो, मैले ढोका खोल्न खोजेँ भने ढोका खुल्दैन, साँचो लागेर बसेको हुन्छ त्यो होइन।
खुल्दैन खुल्दैन खुल्दैन, तपाईँको अपलोडै हुँदैन, तपाईँको अपलोडै हुँदैन।
अपलोडै हुँदैन, अपलोडै हुँदैन होइन।
त्यो उनीहरूलाई चाहिँ अकाउन्टेबल बनाउन खोजेको। बढीभन्दा बढी यो विधेयकको मूल मकसद भनेको उनीहरूलाई अकाउन्टेबल बनाउने छ कि तपाईँ र मेरो स्वतन्त्रता भन्दा पनि
तिनीहरूले अब के हामी कहाँ आएर कार्यालय पनि खोलेर बस्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्छ।
उनीहरूले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ एउटा यसले चाहिँ एउटा हाम्रो विभागको यसले परिकल्पना गरेको छ, एउटा विभाग होइन, सामाजिक सञ्जाल नियमन सम्बन्धी एउटा विधेयक विभागको यसले परिकल्पना गरेको छ। कम्तीमा त्यो विभाग अन्तर्गत आएर सबैले त्यहाँ दर्ता भएर
अनि अर्को यहाँ म तपाईँलाई जोडेँ, यहाँ कतिपयले के भन्छन् भने यो विधेयक पास भएपछि मैले पनि चलाउँछु नि त सामाजिक सञ्जाल, ती पनि मैले लगेर लाइन बसेर दर्ता गरेर अनुमति पत्र लिएर फ्रेममा राखेर अनि मात्रै चलाउन पाइन्छ भनेको छ।
होइन होइन, प्रयोगकर्तालाई होइन, प्रयोगकर्तालाई होइन, प्लेटफर्म ओनरलाई हो, जसले चाहिँ त्यो सामाजिक सञ्जाल।
यो कुरा प्रश्न पारिदिनुहोस् त। भनेपछि मैले दर्ता गर्न जानु पर्दैन नि।
तर तपाईँ र हामी त युजर हौँ, त्यो तपाईँ र हाम्रो होइन होइन होइन, त्यसो होइन, त्यसो होइन, तपाईँ र मैले दर्ता गर्ने होइन होइन होइन।
होइन, अहिले यो भाष्य खडा गरिरहेको छ नि त, ला फेसबुक खोल्न नदिने भयो। तपाईँले फेसबुक खोल्नु पर्ने, पहिला निवेदन लेखेर 10 रुपियाँको टिकट काटेर होइन, लाइन लागेर त्यहाँ गएर त्यहाँको हाकिमलाई नमस्कार ठोकेर
अब म तपाईँलाई भनौँ, कसले दर्ता यदि त्यो होइन, बरु
अनि चाहिँ हजुर मलाई दिनुहोस् भनेर ल्याउनुपर्छ भनेर यहाँ कतिपयले चाहिँ हिजो अस्ति भनिरहनु भएको छ।
त्यो होइन, बरु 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 के छ भन्दा तपाईँको जस्तो हाम्रो यो टेलिभिजन 7 स्टार 4K छ नि, यो टेलिभिजन चाहिँ दर्ता हुनु पर्यो, किनभने यसले एक्ज्याक्टली यो दर्ता हुनु पर्यो, किनभने यसले भोलि गर्ने यसले मान्य पालना गर्ने चलाइराख्नु भएको छ।
हजुर, यो त हामी त दर्ता, यो मिडिया हो यो होइन, होइन हामी किनभने नेपालको कानुन नियमहरूलाई पालन गरेर यो मिडिया चलाइराखेका छौँ अहिले होइन।
तपाईँ दर्ता हुनु भएको छ, तपाईँ एउटा चाहिँ एउटा नियमनमा तपाईँ हुनुहुन्छ, तपाईँले नियमनमा ल्याएको छ। तर यहाँ के भयो भन्दाखेरि मिडियाका नाममा तपाईँको जस्ता पनि पेज खुल्ने, जस्ता पनि तपाईँको चाहिँ त्यसमा सूचनाहरू सम्प्रेषण गर्ने, अनि जस्ता पनि अनलाइन खोलेको छ, जस्ता पनि टिकटक अकाउन्ट खोलेको छ,
भन्नु भनेपछि यो विधेयक त मिडिया स्वयं जो उद्योगका रूपमा स्थापित मिडिया छन् तिनलाई त फाइदा थियो नि त होइन यो।
झन् फाइदा भयो त उनीहरू त प्लस पोइन्ट भयो नि त यो त। किन भन्दाखेरि तपाईँहरूका लागि त यसले बकाइदा त्यो सूचना सम्प्रेषण गर्ने एउटा चाहिँ विधिमा ल्याएर आयो, त्यसमा चाहिँ सम्पादक सहितको मिडिया हो
यसो भनौँ, सम्पादक सहितको मिडिया भनौँ होइन त, किन मिडियामा कुनै पनि मिडियाको परिकल्पना सम्पादक सहितको गरिन्छ होइन भने जो सम्पादक सहितको मिडियाका चलाउनेहरूले यो विधेयकले केही डराउनु पर्ने स्थिति छैन छैन होइन।
नियमन, कम्तीमा तपाईँहरूले त नियमन पर्दैन पर्दैन, तपाईँहरूले त नियमन गरिराख्नु भएको छ नि त।
सेल्फ रेगुलेसन त तपाईँहरूको आफ्नो भइरहेको छ नि त, त्यो नियमन भइरहेको छ।
त्यो हाम्रो आचार संहिता छ हाम्रो, होइन, हाम्रो आचार संहिता छ, होइन,
तर के भयो भन्दाखेरि तपाईँहरूलाई नियमन गर्नका लागि हामीसँग पहिलेदेखि एक्जिस्टिङ लजहरू भए, जस्तो हाम्रो प्रसारण ऐन भयो होइन, छापाखाना ऐन भयो होइन, प्रेस काउन्सिल ऐन भयो।
छ छ,
तर के हो, सामाजिक सञ्जाल ऐन छ,
होइन, पत्रकारलाई तलब दिनुपर्ने सार्वजनिक पत्रकार ऐन छ, मिडियाहरूले त्यो पनि पालन गर्नुपर्छ, होइन।
त्यसो भए युट्युब कारिता गर्नेहरूका लागि चाहिँ हाम्रो के त कानुन? त्यसो भए हामीसँग कानुनै भइदिएन क्या। उनीहरू पनि नियमनमा आउनु कि नआउने, उनीहरूलाई नियमन गर्ने कि नगर्ने?
भनेपछि यो विरोध गर्नेहरू यो स्वेच्छाचारी ढङ्गले मेरो जीवन चलाउन पाउनुपर्छ, स्वतन्त्र होइन, म स्वेच्छाचारी हुनुपर्छ भन्ने चाहिँ
होइन, हातमा एउटा क्यामेरा हुने बित्तिकै उनी अब चाहिँ पत्रकार स्थापित हुने अवस्था देखिन थाल्यो कि, अथवा चाहिँ समाजले पनि त्यसलाई पत्रकार भन्ने एउटा आइडेन्टिटी दिने अवस्था हुन थाल्यो कि, त्यो खालको भइरहेछ।
होइन, नागरिक पत्रकारिताको पनि अवधारणा आइरहेको छ फेरि अहिले, होइन।
कम्ती पत्रकारितामा एउटा नियमन त चाहिन्छ नि त। तपाईँ सूचना सम्प्रेषण गर्ने हो भने त्यसको नियमन चाहिँदैन। कसैले पनि सूचना सम्प्रेषण गर्दैछ भने त्यसले के गर्ने के गर्नु नगर्ने नहुने भन्ने कुरा चाहिँ त्यसलाई आचार संहिता त्यसलाई आवश्यक परेन, त्यसलाई चाहिँ कानुन आवश्यक परेन, त्यसका लागि चाहिँ हो यो। त्यसकारण उसले कम्तीमा सूचना सम्प्रेषण गर्दा, उसले केही कसैका कुराहरू सम्प्रेषण गर्दा, कसैको व्यक्तिगत लाइफलाई चाहिँ सामाजिक सञ्जालमा यसमा सार्वजनिक गर्दै गर्दाखेरि उसको गोपनीयताको कुरा ध्यान दिने कि नदिने, जसले त्यही गोपनीयता ध्यान नदिएर उनीहरू लाखौँ डलरौँ कमाउने हिसाबले चाहिँ भ्युज बढाउने हिसाबले मान्छेहरू लागिरहेको छ। त्यसमा चाहिँ कुनै व्यक्तिको चाहिँ आफ्नो आक्षेप लगाउने कुरा, उसको चाहिँ गोपनीयताको कुरा संरक्षण गर्ने कि नगर्ने भन्ने अहिले ठुलो चुनौती भइरहेको छ नि त। यस कस्तो भइरहेको छ, जसले यो पीडा भोगिरहेको छ उसलाई थाहा छ, उसले यो भोगिरहेको छ,
भनेपछि भनौँ मिडियासहित युट्युब चलाउनेहरूलाई केही प्रब्लम हुँदैन, तर जो युट्युब मात्रै चलाइरहेका छन् नेपालको कानुनले उनीहरूलाई चिन्दैन होइन, दर्ता भएका छैनन्, होइन, कताबाट के छाप्छन्, कताबाट डलर ल्याउँछन् पैसा, होइन, भन्ने कुरा राज्य न त्यसको कर राज्यमा आउँछ, होइन।
हुँदैन, उनीहरूलाई नियमनमा चिन्दैन, दर्ता भएका छैनन्, आधिकारिक रूपमा चाहिँ उनीहरू कानुन मानिरहेका छैनन्, थाहै छैन, त्यसको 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 त्यस आउँछ
भनेपछि जो मिडिया बाहेक चाहिँ सामाजिक सञ्जाल चलाउँछन् त्यसले चाहिँ भोलि समस्या चाहिँ भोग्नु पर्ने हुन सक्छ नि त, होइन।
हो। युट्युबै चलाउनुपर्छ भन्ने होइन, पाइन्न भन्ने होइन, टिकटक नै चलाउन पाइन्न भन्ने होइन, फेसबुकै चलाउन पाइन्न भन्ने होइन, उनीहरूले चलाउन पाउँछन्, सबै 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 यो चाहिँ प्लेटफर्म युज गर्न पाउँछन्।
तर चिज चाहिँ
हो, नियमनमा आउनु पर्यो, उनीहरूले चाहिँ कानुन मान्नु पर्यो, दर्ता हुनु पर्यो बकाइदा। त्यस पछाडि अनि उनीहरूका जुन कन्टेन्टहरू छन् त्यो कन्टेन्टहरूलाई चाहिँ फिल्टर उनीहरूले नै गर्नु पर्यो, उनीहरूले गर्नु पर्यो के सार्वजनिक गर्ने के नगर्ने। त्यो चाहिँ त्यस्ता कुरा सार्वजनिक गर्दाखेरि कम्तीमा हाम्रा संविधानका कुराहरू मान्नु पर्यो। के भनेको भन्दाखेरि तिमीहरू नचलाऊ भनेर भनेको होइन, बन्द गरेर भनेको होइन, संविधान मान है, कानुन मान है हाम्रा, अनि अरूको चाहिँ व्यक्तिगत तपाईँको चाहिँ मानमर्दन गर्ने काम नगर है, हाम्रो राष्ट्रियतालाई अस्मितालाई असर पुर्याउने काम नगर है। कानुन बकाइदा क्लियर छ, त्यो कुरा मानिदेऊ मात्र भनेको हो यो विधेयकले।
अब यसमा चाहिँ अलिकता म एउटा जोडौँ, अलिक अब यो फेरि पोलिटिक्सकै कुरा आउने भयो। यो काङ्ग्रेस सत्तामा छ, होइन, नेपाली काङ्ग्रेसका केही नेता र केही पत्रकारिता पृष्ठभूमिका मान्छेहरू चाहिँ यो विभेदको विपक्षमा उभिनु भएको छ कि उहाँहरू नबुझेर भन्न त मिल्दैन होला हामीले यहाँबाट।
कृपया। होइन, यो अब राजनीतिको एउटा आफ्नो इन्ट्रेस्ट हुनसक्छ, उनीहरूको आफ्नो स्वार्थ हुनसक्छ। तर म तपाईँलाई के भनौँ भन्दाखेरि कानुनले चाहिँ तपाईँको सरकार को छ अथवा सरकारमा को छैन भन्ने कुरा चिन्दैन कि धेरै हदसम्म। किन भन्दाखेरि सरकार भनेको त अस्थायी एउटा संरचना न हो। आज एउटा सरकार होला, भोलि अर्को सरकार होला, होइन? आज तपाईँको चाहिँ मानिलिउँ आज एमालेको र कङ्ग्रेसको सरकार छ भने भोलि त रासपाकै सरकार होला, होइन? त्यस्तो सरकारमा त भोलि फेरबदल भइराख्ला। तर के हो भन्दाखेरि यो त स्थायी कानुन हो नि त। यो कानुन सरकारका लागि होइन क्या, तपाईँ र मेरा लागि हो, व्यक्ति व्यक्तिको। किन मानमर्दन तपाईँको भइरहेछ, मानमर्दन मेरो भइरहेको छ, अनि तपाईँ हामीले चाहिँ आफै अकाउन्टेबल भएर यसलाई चाहिँ हामीले छलफल गरेर यसमा बरु कमजोरी के छन् सच्याएर अनि तपाईँ हाम्रो संरक्षणका लागि ल्याइएको कानुन हो भने तपाईँ हामीले बरु यसमा चाहिँ हामीले आफ्नो योगदान दिन सकिन्छ क्या।
म एउटा जिज्ञासा, तपाईँ एकाएक यो विधेयक चाहिँ आउनुपर्छ भन्ने वकालतमा निस्किनु भयो, के कुराले तपाईँलाई यो अभिप्रेरणा प्राप्त भयो?
होइन, यो विधेयक आउनुपर्छ भन्ने कुरा मैले भनेको होइन। मैले तपाईँलाई अघि जुन डाटा देखाएँ नि, तपाईँले पछिल्लो समयमा मात्र तपाईँले फेसबुक र तपाईँले के अरे उसमा सामाजिक सञ्जाल मार्फत तपाईँले उजुरीहरू हेर्नुभयो भने यो गएको सालमा उजुरी, यो साइबर ब्युरोले दिएको उजुरी के अरे डाटा तथ्याङ्क के छ भन्दाखेरि फेसबुक र तपाईँको मेसेन्जर मार्फत 6782वटा उजुरीहरू पोहोर साल यो चाहिँ गएको आर्थिक वर्षमा दर्ता भएका छन्। 6782वटा उजुरी के का कारणले गर्दाखेरि यो सामाजिक सञ्जालको प्रयोग मार्फत मेरा नग्न तस्बिरहरू बाहिर ल्याइयो, मेरा चाहिँ मेरो मानमर्दन गरियो, ट्रोल बनाइयो, मेरो टाउको एउटा चाहिँ शरीर अर्को बनाइयो, होइन?
6782 उजुरी।
म कहाँ चाहिँ बारम्बार चाहिँ तपाईँलाई चाहिँ धम्की आउने कुराहरू भए। यो त जो पीडित छ उसले ल्याए सार्वजनिक गरेको कुरा हो नि त, उसले दिएको उजुरी। टिकटकमा तपाईँको गएको आर्थिक वर्षमा 679वटा उजुरीहरू दर्ता भएका छन् साइबर ब्युरोमा। त्यसै गरी तपाईँले यो चाहिँ वाट्सएपमा हेर्नु भने 764वटा उजुरी दर्ता भएका छन्। इन्स्टाग्राममा 757वटा इन्स्टाग्रामलाई लिएर, अनि यो ई सेवा अथवा चाहिँ यो युट्युबलाई लिएर तपाईँको 287वटा ई सेवामा 56वटा युट्युबका भनेको त्यो प्लेटफर्ममा गरिएका जति पनि गलत काम कारवाहीहरू छन् त्यसलाई लिएर चाहिँ मान्छे उजुरी गरेर साइबर ब्युरोमा आइरहेको छ। अब साइबर ब्युरोले के भनिरहेको छ, म कुन कानुन अनुसार यसलाई रेगुलेट गरौँ त? साइबर ब्युरोले स्वयं भनिरहेको छ, यो चाहिँ अधिकारीले नै भनिरहेका छन् कि कुन कानुन अनुसार यसलाई नियमन गरौँ। किन भन्दाखेरि
तपाईँहरू जस्तो कानुन व्यवसायहरूलाई मुद्दा धेरै पर्नु त मुद्दा लड्न पाउनुहुन्छ, तपाईँहरूको आफ्नो होइन फिस लिन पाउनुहुन्छ, फाइदै हुने रहेछ नि व्यक्तिगत रूपमा त, होइन?
होइन, यो त कतिलाई यो लाग्न सक्छ, तर हाम्रो उद्देश्य भनेको त भोलि मुद्दाहरू धेरै बढुन् भन्ने होइन नि त, कसैको पनि उद्देश्य होइन नि त। राज्यलाई बोझ हो नि त, त्यो त व्यक्तिलाई बोझ हो। अनि हामी कानुन व्यवसायीहरूको लागि पनि कम्तीमा हामीले लड्ने वकालत गर्ने कुरामा चाहिँ कानुन सम्मत भइदियोस् भन्ने हो नि त, संविधान सम्मत भइदियोस् भन्ने हो नि त। तपाईँलाई भनेको कुरा एउटाले चाहिँ हुनसक्छ, अब यो कोही कसैलाई चाहिँ यसको फाइदा पुग्न सक्छ, बढीभन्दा बढी गिजोलियो भने, समाजलाई बढीभन्दा बढी गिजोल्न पाइयो भने, एकअर्कामाथि आरोप लान्छना लाउन पाइयो भने, बढीभन्दा बढी यहाँ चाहिँ विवाद बढ्यो भने हो हो त्यसको एक्ज्याक्टली हो
सत्य कुरो आउँदैन, एकदम कुमालेको चक्र जस्तो समाज त्यसमै घुमिरहन्छ होइन, र आफ्नो स्वार्थी आफ्नो दुनु सोझ्याउन पाइन्छ भन्नेहरूको चाहिँ
त्यसको फाइदा तपाईँको कानुन व्यवसाय मात्र होइन, त्यसको फाइदा आफूलाई अभियानकर्ता भन्नेहरूलाई पनि हुनसक्छ अथवा अन्यलाई पनि हुनसक्छ, कोही यहाँ चाहिँ नियोजित रूपमा त्यसका परिचालित पनि हुन सक्छन्। तर त्यो होइन नि त, त्यो सम्भावना छ नि त।
त्यस्तो पनि सम्भावना छ यहाँ। मुलुकलाई अस्थिरतामा राखिरहन चाहने कतिपय तत्त्वहरू पनि यसमा चाहिँ घुसपेट हुन सक्ने सम्भावना देखिएको छ यहाँ, होइन?
अनि त्यो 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 त बकाइदा अहिले जस्तो खालको चाहिँ विरोध भइरहेको छ, जुन खालका तपाईँले टिका टिप्पणीहरू हेरिराख्नु भएको छ, यसमा त एउटा नियोजित रूपमा पनि कोही लागेका छन् भन्ने खालका पनि आशंकाहरू गर्ने ठाउँ चाहिँ यसले चाहिँ प्रशस्त दिएको छ नि त। त्यही भएर यो के हो भन्दाखेरि हामीले समस्या छ, पहिलो कुरा चाहिँ समस्या छ, समाधानका लागि ल्याएको हो, पहिला यो बुझ्न जरुरी छ। समस्या हामीसँग छ, समाधानका लागि ल्याएको, त्यसलाई नियमन गर्नका लागि ल्याएको।
छ
समस्या नहुँदा त हामीलाई नियमन गर्न आवश्यक पर्दैन थियो नि त होला नि त। त्यस कारण समस्यालाई चाहिँ हामीले नियमन गर्नका लागि यो विधेयक ल्याएको हो। र अर्को कुरा चाहिँ के बुझ्नु भएन भन्दाखेरि यो एउटा रेस्ट्रिक्सन र तपाईँको रेगुलेसन भन्ने दुईवटा फरक शब्द छन् कि। नियमन र नियन्त्रण भन्ने कुरा फरक हुन्। संविधानले गर्न नसकेको नियन्त्रण विधेयकमा आएर गर्न सक्दैन क्या कहिले पनि।
भनेपछि यो नियन्त्रणमुखी चाहिँ छैन यो कानुन विधेयक, होइन?
होइन, नियमनमुखी हो, नियमनमुखी हो।
नियमनमुखी नै, यो चाहिँ क्लियरै हो, होइन? सबैजना यो कार्यक्रम हेरेर सबैजना सामाजिक सञ्जाल प्रयोगकर्ताहरू के प्रश्न हुनु पर्यो भने यो नियन्त्रणका लागि होइन, होइन?
यसमा सबैजना क्लियर हुन्। यदि होइन, यो नियमनका लागि मात्र हो। यदि हामीलाई लाग्छ कुनै दफाले चाहिँ यसलाई नियमन होइन नियन्त्रण गर्न खोजिरहेको छ भने त्यो दफालाई बरु हामीले अमेन्ड गरौँ न त। भर्खर यो चिज चाहिँ राष्ट्रिय सभामा दर्ता भएको छ होइन, अस्ति मात्र, अनि यसमा चाहिँ छलफलहरू सुरु भएका छन् भने पछाडि तपाईँ हामीले यसमा बरु सुझाव दिउँ न त। त्यसो भए यसको विरोध गरेर यसलाई खारेज गर्नुपर्छ भन्ने बाटो भन्दा पनि
जस्तो तपाईँले सुझाव तयार पार्नुभयो यो गर्नु भनेर,
होइन, मैले यो सुझाव तयार गरेर म अब त्यो पनि यो सुझाव पेस गर्ने म पक्षमा छु। त्यस कारण चाहिँ मैले मजाले दिन्छु बकाइदा, यी कुरा चाहिँ सुधार गरौँ है।
ए दिँदै हुनुहुन्छ, होइन?
भोलि यदि सुधार गरिएन भने भोलि चाहिँ अप्ठ्यारो पर्छ। अहिले त तपाईँको हाम्रा संसदले चाहिँ के खुला गरिदिएको छ भन्दाखेरि प्रत्येक व्यक्तिले सुझाव त त्यहाँ चाहिँ आफ्नो चाहिँ बुझाउन पाउँछ नि त, राख्न पाउने भन्ने छ नि त, त्यहाँ त्यो खुला गरिदिएको छ।
राख्न पाउने भन्ने हाम्रो व्यवस्थापन छ।
त्यस कारण बरु के गरौँ भन्दाखेरि यसमा चाहिँ बरु हामीले भोलि अवेर गरौँ हाम्रा सांसदहरूलाई यी कुराहरूमा चाहिँ तपाईँले होइन नगरौँ होइन, बरु यसमा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ के के हामीले सुधार गर्न सकिन्छ भनेर सुझाव चाहिँ दिउँ बरु।
यो कानुन ल्याउन रोक्ने चाहिँ काम नगरौँ, होइन?
हो ल मान्ने हामीले 5 लाख महँगो लाग्यो, 15 लाख महँगो लाग्यो हामीलाई जरिवाना तिर्न भने त्यसलाई 3 लाख बनाऊ, 2 लाख बनाऊ, 1 लाख बनाऊ, तर यो कानुनी नल्याउँ भन्ने चाहिँ हो गरौँ।
हजुर, केही न केही सजायको व्यवस्था चाहिँ गरौँ, होइन?
सजाय भएन भने कसरी
मान्छे अलिक त्रस्त हुने अथवा सचेत हुने, त्रस्त भन्दा पनि सचेत हुने ढङ्गको सजायको व्यवस्था गरौँ, होइन?
यदि सुरुवाती समाज कस्तो थियो भन्दाखेरि यो चाहिँ तपाईँको हाम्रो चाहिँ यो एउटा यो मोरालिटी भन्छौँ, नैतिकताले पनि मान्छे रोकिन्थ्यो। अब नैतिकता भन्ने कुरा रहेन कि, नैतिकताले रोक्ने अवस्था रहेन नि।
रोकिन्थ्यो। अब हाम्रो समाज नैतिक रहेन, होइन?
त्यसकारण यदि त्यसो होइन भने त्यसो भए कानुनले रोकौँ, त्यसो भए कानुनी प्रावधानले रोकौँ, सजायको व्यवस्थाले अथवा चाहिँ तपाईँ जरिवानाको व्यवस्थाले।
अब तपाईँ र मैले यो कार्यक्रम गरिरहँदा सरकारलाई राहत पूर्ण खालको हुने भयो। अब सुन्नु, होइन नि, यो बुझ्नेहरूले त्यसरी बुझ्ने।
सरकारलाई ओहो
अब तपाईँ हामीलाई सरकारले यो नै कार्यक्रम गर्न तपाईँ सरकारको प्रवक्तै भएर आउनु भएको होइन भन्ने कारण चाहिँ मलाई भनिदिनु न अब यति ल।
प्रवक्ता भए कारण के हो होइन भन्दाखेरि पहिलो कुरा त यो तपाईँ र मेरो लागि मैले भनिरहेका होइनौँ, किनभने तपाईँ र मैले त अहिलेसम्म सफर गरेका छैनौँ नि। यो त्यसका लागि हामी टार्गेट गर्दैछौँ जो चाहिँ यसबाट पीडित छन्, भिक्टिम भए हुन सक्छन् र हुन पनि सक्छन्, हुन सक्छौँ, हुन सक्छौँ, हुन सक्छन्।
जो अहिलेसम्म भिक्टिम भए भोलि हुन सक्छन्, होइन? भोलि हुन पनि सक्छन्, होइन? तपाईँ र म नै पनि हुन सक्छौँ, होइन? जो कोही हुन सक्छन्, होइन?
अनि अर्को कुरा यो अहिलेको सरकार भनेको त यो त अनिश्चितकालका लागि सरकार हो नि, यो त स्थायी सरकार त होइन। अनि भोलि त के ग्यारेन्टी, यदि मान्ने यो यदि यो विधेयकमा समस्या हुन्छ भने भोलि सरकार अर्को सरकार आइदियो भने, अहिले पो त एउटा सरकार छ वाम अथवा चाहिँ तपाईँको डेमोक्रेट्स मिलेर अहिले चाहिँ संयुक्त सरकार बनाएका छन्, तर भोलि तपाईँको रासपाकै सरकार आइदियो भने र यसमा चाहिँ त्यस्ता खालका भ्रामक कुराहरू फैलाउने चाहिँ गर्नु भएन भन्ने खालको व्यवस्था रहिरह्यो भने भोलि उसले त्यसले पनि त नागरिकलाई चाहिँ तर्सने अवस्था हुनसक्छ नि त।
भनेपछि आज अब यसरी बुझौँ, जो सामाजिक सञ्जाललाई ट्रोल बनाएर, बुलिङ गरेर, बुस्ट गरेर राजनीतिमा स्थापित भए, गलत गलत भाष्यहरू खडा गरेर ती अहिले यो विधेयकको विपक्षमा उभिएका छन्, यसले यसरी बुझौँ। र भोलि ती केही गरी सत्तामा पुग्यो भने तिनीलाई यो विधेयकले फेरि घाँटी समाउँछ,
त्यो बुझ्दा मजाले त्यो बुझिन्छ, गाडी समाउँछ, उनीहरूलाई रोक्दैन, उनीहरूलाई नियमनमा ल्याउँछ।
रोक्दैन, होइन?
त्यस कारण नियमनमा भोलि जे बोले पनि हुने, जसलाई गाली गरे पनि हुने, जसलाई चाहिँ हामीले डरधम्की देखाए पनि हुने र त्यसैका आधारमा चाहिँ आफ्नो पपुलारिजम कमाउने एउटा जुन जत्था छ एउटा सामाजिक सञ्जालमा, प्रणाली यो त प्रणाली बनाउनका लागि आएको नि त, पेज खडा गर्ने, यो त प्रणाली सिस्टमलाई नियमन, सिस्टमलाई बनाउनका लागि आएको विधेयक हो नि त।
नियमनमा ल्याउँछ, होइन? 40-50 लाखसम्मको पेज खडा गर्ने होइन।
त्यो व्यक्तिका लागि टार्गेट गर्ने विधेयकले कहिले पनि व्यक्तिलाई टार्गेट गर्दैन। यो चाहिँ समुदायलाई कसरी हार्दिकतापूर्वक अथवा सहिष्णुतापूर्वक सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित हुन्छ। त्यस कारण यसको मैले प्रस्तावना पनि तपाईँलाई सुरुमा पढेँ नि त। यसले चाहिँ समाजमा भएका उत्तेजना कुराहरू अथवा चाहिँ कसैको मानमर्दन गर्ने कुराहरू त्यसलाई रोकेर समाजलाई सहिष्णु बनाउने, समाजलाई चाहिँ एकअर्कामा चाहिँ हार्दिकतापूर्वक चाहिँ व्यवहार गर्न सक्ने खालको एउटा त्यो चरित्र निर्माण गर्ने त्यो उद्देश्यका लागि आएको कारणले गर्दाखेरि यो विधेयकले कुनै व्यक्तिलाई टार्गेट गरेको होइन र कुनै व्यक्तिले ल्याएको पनि विधेयक होइन यो। किन भोलि त यसको बारेमा छलफल भएर यहाँबाट बहुमतबाट पारित हुनुपर्ने अवस्था हो नि त यसको। त्यस कारण चाहिँ त्यो बेलामा त त्यो आन्सर
त्यसो हाम्रा सांसदहरू पनि यत्रो वर्ष लडे, सांसद कानुन उनीहरूको विवेकलाई पनि हामी विश्वास गरौँ होइन।
यो विधेयक त यो के अरे यो विधेयक त सांसदहरूलाई पनि आवश्यक छ नि। यो स्वतन्त्रताको कुरा उनीहरूलाई आवश्यक छैन र भने त्यस कारण भोलि पनि उनीहरू चाहिँ फेरि पनि निर्वाचन लड्नुपर्ने छ।
भन्नु सबै जति यो विरोध छ केही न केही नियत बस विरोध भइरहेछ।
यसमा
कसैलाई डलर ल्याएर यहाँ गुजारा चल्नुपर्ने होला, कसैलाई समाजलाई अराजकतातिर लगेर आफ्नो स्वार्थपूर्ति गर्नुपर्ने होला होइन, अथवा कतिलाई नेपाललाई अस्थिरतामा राखेर देशी विदेशी चाहिँ स्वार्थपूर्ति गर्नुपर्ने होला।
सबैलाई नियतवश भन्दा पनि
यी सबैको साझा साझा इन्ट्रेस्ट चाहिँ यहाँ छ, यहाँभित्र देखिएको छ।
एउटा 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 इन्ट्रेस्ट त्यो भन्न सकिन्छ, एउटा इन्ट्रेस्ट त्यो भन्न सकिन्छ। म अझ अर्को इन्ट्रेस्ट के अर्को चाहिँ म एउटा ग्याप के देख्दैछु भन्दाखेरि नागरिक स्तरमा चाहिँ यो खालको चेतना अझै अभिवृद्धि भइसकेको छैन कि भनेको उनीहरूले विधेयक पढ्ने, विधेयकमा हरेक कुराहरू केलाउने र भोलि यसको असर के हुन्छ भन्ने चाहिँ धेरैलाई यसको तथ्य थाहा नभएर पनि यसलाई असर परिरहेको छ र जसले जे भनिदिइरहेको छ उसले त्यही मानिरहेको छ, नपाउने भनिदिरहेछ।
चलाउनै नपाउने, फेसबुकै खोल्न नपाउने भन्ने खालको भनिदिरहेछ होइन।
अनि तपाईँ र मैले यहाँ राम्रा कुरा गरेहरूको त यसको प्रमोसन हुनुपर्ने कुरा त कहीँ पनि उल्लेख छैन नि त। अनि यो कुरा हुनुपर्ने कुराहरू यी हुन्, सामाजिक सञ्जाल मार्फत पनि तपाईँ र हामीलाई यी कुराहरू सम्प्रेषण हुनुपर्ने हुन्। तर त्यही यहाँ के भन्दाखेरि डोमिनेन्सी कसको भयो भन्दा जसले चाहिँ विरोध गर्छ, जसले चाहिँ बढीभन्दा बढी गाली गर्ने कुरा गर्ने, चर्का चर्का कुरा गर्छ।
कडा कडा कुरा गर्छ होइन, चर्का चर्का कुरा गर्छ होइन,
अब त्यसको डोमिनेन्सी भइसके पछाडि चाहिँ अब उनीहरूले जे भने त्यही फेरि अझ ओझेलमा पर्यो।
सत्य कुरो ओझेलमा पर्यो।
एउटा त्यो हो। अर्को म तपाईँलाई चाहिँ एउटा आग्रह गरौँ, जस्तो लाइक सेयर र कमेन्ट गर्ने कुरामा चाहिँ गलत कुराहरू सेयर नगरौँ, कमेन्ट नगरौँ भन्ने कुरा छ। अन्तिममा चाहिँ के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि जस्तो जति पनि हाम्रा चाहिँ दिदीबहिनीहरू छन् अथवा चाहिँ हाम्रा आमा बुवाहरू छन् जो अलिकति साक्षरता उनीहरूमा छैन, अब भोलि उनीहरूले चाहिँ कतै सेयर गरिदियो भने उनीहरूलाई त थाहा छैन, यसले चाहिँ भोलि यो सेयर गर्यो भने थाहा छैन भने उनीहरूले चाहिँ त्यो बटन पनि थाहा छैन, यो बटनले लाइक भयो र यो बटनले सेयर भयो भन्ने थाहा छैन, यो कमेन्ट भयो भने थाहा छैन।
थाहा छैन के यो, यसको परिणाम नै थाहा छैन नि होइन, मजाले चलाउन पनि जान्दैनन् होइन, यो भन्नेले सेयर भयो भन्ने पनि थाहा छैन, त्यो समस्या आउन सक्छ भोलि होइन।
त्यो समस्या चाहिँ विकराल आउन सक्छ। कम्तीमा त्यसलाई चाहिँ साक्षर गरौँ। त्यस कारण चाहिँ हामीले लाइकलाई नै सेयरलाई नै हामीले पनिस नगर्ने हो कि होइन, बरु जस्तो कसैले चाहिँ बकाइदा स्ट्याटस लेख्छ भने बरु त्यसलाई चाहिँ हामीले बरु नियन्त्रणमा ल्याउँ, तर लाइक नै गरेको भरमा बरु हामी त्यसलाई चाहिँ नियन्त्रणमा नल्याउँ कि, किन भन्दाखेरि कि त पहिला साक्षरता बढाउँ, त्यस पछाडि त्यही भएर अलिक चाँडो भयो कि साक्षरता नबढाइकन अथवा हामीले चाहिँ सचेतन नबढाइकन एक्ज्याक्टली हो त्यो अकाउन्टेबल हुन जरुरी छ।
भनेपछि यो सँगसँगै साक्षरताको कुरा पनि सँगसँगै सरकारले ल्याउन जरुरी छ। भनेपछि हरेक जनतालाई सामाजिक सञ्जाल चलाउनलाई क्लासै लिनुपर्ने देखिन्छ होइन, एक दिने दुई दिने वडा छन्, पोलारी छ, हाम्रो संरचनाहरू छ होइन।
एक्ज्याक्टली गाउँ गाउँमा हाम्रा स्थानीय तहले, स्थानीय तह सरकारले पनि मजाले मजाले साक्षरता
भनेपछि तर यो चलाउँदैमा जेल चाहिँ जानु पर्दैन, यति चाहिँ क्लियर छ नि होइन।
जानु पर्दैन। भोलि नियत हेरिन्छ नि त। तपाईँलाई मैले धेरै कुरा भन्दिनँ, मैले खालि एउटा
किन 75 वर्षको मान्छेले कुनै लाइक कुनै सेयर गर्यो के नियतले गर्यो भन्ने कुरा पनि आउँछ नि त त्यहाँ त होइन र।
यहाँ हेर्नुहोस् है, कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले भन्ने शब्द छ क्या। त्यो नियत जबसम्म छैन तबसम्म तपाईँ त्यसको चाहिँ अब सजायको भागीदार त बनिँदैन नि त भोलि।
तर एउटा छुट चाहिँ के छ भने नियत चाहिँ व्याख्या गर्ने अधिकारी भएकाले त्यहाँ चाहिँ ठुलै षड्यन्त्र हुन सक्ने सम्भावना चाहिँ देखियो नि त होइन।
हो एक्ज्याक्टली हो, त्यो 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 नियतलाई बरु कसरी रेगुलेट गर्ने, व्याख्या गर्ने, त्यतापट्टि बरु सोचौँ।
कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ होइन। तपाईँले अब यो विधेयकलाई अझै परिष्कृत र पारदर्शी बनाउनलाई भूमिका खेल्नुहोस्, मेरो तर्फबाट तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद। अब मेरो पनि कुरा के हो भन्दाखेरि सबैले यसलाई पढौँ, बुझौँ, यसमा भएका सकारात्मक कुराहरू सम्प्रेषण गरौँ, नकारात्मक कुराहरूलाई हामीले कसरी कम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले हार्दिकतापूर्वक सुझाव पनि दियौँ। त्यो भइसके पछाडि हामीले हाम्रो संवाद गरौँ, छलफल गरौँ, बकाइदा विधेयक अगाडि राखेर बहस गरौँ, कसैको पछाडि नलागौँ, मेरो यही आग्रह छ।
संवाद गरौँ, छलफल गरौँ होइन, अलि बहस गरौँ होइन। ल ल कार्यक्रममा आइदिनु भयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। तबसम्मका लागि आज मलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।